के भाउ छ घर भेटियामा, के भाउ छ घर भेटियामा, दाना सुपारीलाई रानी महलैमा, दाना सुपारीलाई रानी महलैमा, दाना सुपारीलाई रानी महलैमा, दाना सुपारीलाई रानी महलैमा। काहीँ गए नि ढल पर्ने छैन, काहीँ गए नि ढल पर्ने छैन, कर्म दोखारीलाई रानी महलैमा, कर्म दोखारीलाई रानी महलैमा, कर्म दोखारीलाई रानी महलैमा, कर्म दोखारीलाई रानी महलैमा।
सुन सुन नानी मै
गीत संगीत भनेको त यो एउटा यस्तो चाहिँ यो एउटा मन्त्र, एउटा विधि हो। यसको महिमा यदि त्यस्तो हुँदैन थियो भने सङ्गीतको, गीत भजनको, साहित्यको त्यति महत्त्व हुँदैन थियो।
यो जुन गीतको ट्युनिङ लागिरहेको छ, स्वर्गीय टेकराज भारतीले 2029 सालमा राष्ट्रिय नाचमा नाच्नुभयो। जुन गीत म भीमबहादुर कार्कीले गाएको थिएँ र बेसम माधवमा साथ दिनुभएको थियो प्रेमदेव गिरीले। पोहोरको भेटु अहिले भयो लेबरै राखेको हुनाले आलिमा, लेबरै राखेको हुनाले आलिमा, लेबरै राखेको हुनाले आलिमा।
अब भीमबहादुर कार्की उहाँ त साह्रै राम्रो गाउनुहुन्छ।
भैँसी चर्यो रानी बन गाई चर्यो तिरती, भैँसी चर्यो रानी बन गाई चर्यो तिरती, भन्ने बैरी भन्दै रहन्छन् नछाडे पिराती।
संसारलाई रमाइलो बनाउनु भएको छ। हजुरको चिरञ्जीवी आयु होस्, भरिपूर्ण सम्पूर्ण हजुरले ताकेको भनेको पुगोस्।
महिना लाग्छ, 3 महिना लाग्छ, हाय सोना माया वेदना कहौँ भने, हाय सोना माया वेदना कहौँ भने, धारा पानी धैर्य नि बन्छ, धैर्य नि बन्छ, हाय मेरो मन राति नै रोइरहन्छ, हाय मेरो मन राति नै रोइरहन्छ। सगर लाग्यो यो दिशे बादा, यो दिशे बादा, हाय सोना माया धरती लाग्यो हाय सोना माया धरती लाग्यो, मेरो कर्म यो यस्तै रहेछ, यो यस्तै रहेछ, हाय सोना माया कोलाई लाउँ म दोष, हाय सोना माया कोलाई लाउँ म दोष, माछीलाई बम पनि जल पनि, बम पनि जल पनि, हाय म दुखीलाई आउँदैन काल पनि, हाय म दुखीलाई आउँदैन काल पनि, रिङ्दै घुम्दै रानी घाट झरियो, रानी घाट झरियो, हाय कर्म देख्दा दिगदारै परियो, हाय कर्म देख्दा दिगदारै परियो, हाय कर्म देख्दा दिगदारै परियो।
रिङ्दै घुम्दै रानीघाट झरियो, हाहा कर्म देख्दा दिगदारै परियो। इन्द्रेणी कार्यक्रम हेरेर संसारभरिबाट तपाईँ इन्द्रेणीको आनन्द लिनुभएका भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, कार्यक्रम इन्द्रेणी तपाईँ हेर्दै हुनुहुन्छ। यतिखेर कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट हामी यो हिलेखालीबाट, जहाँ धेरैभन्दा धेरै नेपालका सुप्रसिद्ध कलाकारहरूको यो कर्मभूमि हो, जन्मभूमि हो, यहीँबाट कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। यो 2029 सालमा रेडियो नेपालबाट भीमबहादुर कार्कीले गाउनुभएको यो आफ्नै उहाँको गीत, उहाँको आवाजसँगै उहाँका सहयात्री अथवा सहकर्मी नीलमणि भारती, टीकाभक्त भारती अनि प्रेमदेव गिरी, खमराज गिरी, यज्ञराज गिरी, ज्ञानबहादुर नेपाली, तिलकबहादुर गन्धर्व, देवराज गिरी, कृष्णराज गिरी, कृष्ण बजगाई, मिलन सुवेदी, मानबहादुर बस्नेत लगायतको बाजागाजा सहित क्यामेरामा दीपक घिमिरे, सहयोगी जीवन टन्डन, त्यसै गरी पूर्ण कणेल र लक्ष्मी घिमिरे अनि म कार्यक्रम सञ्चालक कृष्ण कणेल यतिखेर कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आएका छौँ। हामी कर्णाली र सुदूरपश्चिमको यात्राको क्रममा हामी ट्रान्जिट पोइन्टको रूपमा सुर्खेतमा आएका छौँ र यो रेडियो नेपालको नजिकै रहेको यो घरको छतबाट कार्यक्रम इन्द्रेणी छायाङ्कन गरेका छौँ। यतिखेर हामी तपाईँ संसारभरिका दर्शकलाई आजको ऐतिहासिक कार्यक्रम यो बुढौली पुस्ता 2029 सालमा यो उत्तरगङ्गा स्वतन्त्र कलाकार समूहको स्थापना भएको थियो। त्यही स्थापना कालका अध्यक्ष हुनुहुन्थ्यो भीमबहादुर कार्की अनि उहाँका सदस्यहरू यो बुढ्यौली पुस्तालाई एक ठाउँमा राखेर आज रामप्रसाद घिमिरे, गौरीदेवी घिमिरे अनि त्यसै गरी यहाँ रहनुभएका सबैजनालाई हामी रमाइलो दिनको लागि यहाँ आएर सम्मानका खातिर यहाँबाट कार्यक्रम गर्दैछौँ। यहाँले यो कार्यक्रम हेर्दा बित्तिकै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। काठमाडौँमा रहेका व्यवस्थापक भक्तहरू देवा, प्रतिमा कणेल, नवराज तिमिल्सेना भाइ, दिलीप खड्का, नवीन सिगदेल, दीपक केसी, शिशिरनाथ, त्यसै गरी कृष्णबहादुर गन्धर्व, खगेन्द्र विश्वकर्मा, पाउल राई, पवन, त्यसै गरी विवेक ओली, मन्जु कणेल, मनमाया वैबा, टिका सानु, खिमारोक्का मगर, भूमिका बैक लगायतको सिङ्गो टिमलाई हामी यहाँबाट सम्झिँदै कार्यक्रम इन्द्रेणी दिइरहेका छौँ भने आज यहाँको यो सौजन्य व्यवस्थापनको लागि दिल्लीराम घिमिरेजीलाई म धेरै धन्यवाद दिन्छु भने आज प्रेमदेव गिरीको जीवन सङ्गिनी सुमित्रा गिरीले सधैँ 29 सालमा पठाएको टोलीले कस्तो गाउँछ त हेरेर परबाट बस्नुभएको छ। भीमबहादुर कार्की यहाँलाई हार्दिक स्वागत, नीलमणि भारती यहाँलाई स्वागत छ, त्यसै गरी टिकाभक्त भारती यहाँलाई पनि स्वागत छ भने खम्बराज गिरी यहाँलाई हार्दिक स्वागत छ। र यता मादलमा दारी फुलेको उहाँको मादल देख्दा मैले संसार भुलेको सबैले भन्नुहुन्छ। आदरणीय विश्वव्यापी एउटा सुप्रसिद्ध कलाकार प्रेमदेव गिरीज्यू, त्यसै गरी परबाट यज्ञराज गिरी सरले यहाँ हेरिराख्नु भएको छ, उहाँले निर्देशन गरिराख्नु भएको छ भने आज पल्लो छेउमा सारङ्गीमा तिलक गन्धर्व, यता कृष्ण बजगाई भने सुर्खेतको बाँसुरीको हस्ती ज्ञानबहादुर नेपालीज्यू, त्यसै गरी कृष्ण गिरीज्यू, यतातिर मादलमा देवराज गिरी हेर्नुहोस् त, तलतिर बाउलाई देखेँ माथि छोरा रहेछन्, बाउ छोराको उमेर हेर्दा फरक होला, जोस जाँगरमा सही छन् भन्नुभएको छ। जोरदार ताली दिउँ उहाँहरूलाई। मानबहादुर बस्नेत भाइ जाजरकोटी हुनुहुन्छ, छ्याइ छ्याइ बजाउन आइराख्नु भएको छ भने मिलन सुवेदीजी उहाँ यहाँको पुरानो कलाकार हो, उहाँले चाँप बजाउँदै हुनुहुन्छ भने सबैले बजाएको कतिको मिल्छ त भनेर त्यहाँ यज्ञराज गिरी सरले हेरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै सम्मान छ। यहाँ धेरै व्यक्ति हुनुहुन्छ, हरिप्रसाद खनाल, दिल्लीराम घिमिरे लगायत हाम्रो रामप्रसाद घिमिरे, गङ्गादेवी घिमिरे, सुमित्रा गिरी, रविलाल ढकाल, तुलसा ढकाल भने हजुरबुवा हजुरआमा धर्मराज कणेल र गङ्गादेवी कणेल, उहाँहरू यता पल्तिर भाइदेखि सबैलाई म हार्दिक हार्दिक सम्मान गर्छु। कोकिला दिदी लगायत सबैलाई हामी सम्झिन्छौँ, सबैको नाम लिँदा लिँदै ढिला हुन्छ। र आजको कार्यक्रम हो यो 29 सालको पुस्ता, विश्वव्यापी कोरोनाले बुढा पुस्ता र बाल पुस्तालाई बढी आक्रमण गरेको बिरामी पुस्तालाई यो परिस्थितिमा यहाँ नजिकै रहेका रोग कोहीलाई पनि नलागेका टक्क ल्याएर सबैलाई राखेर आजको यो मिलन सबैजना यसरी फेरि भेट भइएला नभइएला यो एक बारको चोला हो। त्यसकारण आज विशेष गरी मलाई यो ठाउँमा पुर्याउने मेरो जीवन सङ्गिनी प्रतिमा कणेल व्यवस्थापक, उहाँलाई जन्म दिने बुवा र आमा, उहाँहरूलाई आज विशेष गरी सम्मानमा र मेरो आदरणीय गुरु प्रेमदेव गिरी र उहाँको सिङ्गो टिमको यो सम्मानका खातिर कार्यक्रम गरिरहेका छौँ। उहाँहरूको पुरानो पुस्ताका गीतहरू अहिले लोप हुँदै गएका छन्, पुराना मानिसहरू पनि, पुराना चौताराहरू पनि, पुराना भाका संस्कृतिहरू पनि सबै लोपोन्मुख भइरहेको बेलामा पुरानै पुस्ताद्वारा यी हुन् है यो गीत गाउने भनेर भोलि गीत चोरेर अरूले गाइराख्दा पनि उहाँहरूलाई साक्षीका रूपमा देखाउनको लागि आजकल कभर सङ भन्दै पुराना पुस्ता गीत जति गाइदिँदै पुरानो पुस्ता हराउँदै गएको बेला कार्यक्रम इन्द्रेणीले वास्तविक खाँटी कलाकारलाई यहाँ तपाईँका साथमा राख्दछ। आजको कार्यक्रम अत्यन्तै ऐतिहासिक छ। कृपया यो कार्यक्रम दोहोरी जस्तो चड्किलो नभए पनि तपाईँलाई मन परोस् या नपरोस्, यो कार्यक्रम जतिले हेर्नुहुन्छ सेयर गर्नुहोला। यही चारजना हुनुहुन्थ्यो त्यतिखेर र अर्को मैना नेपाली, स्वर्गीय टेकराज भारती र मैना नेपालीलाई आत्माको चिर शान्तिको कामना गर्दछु म। यदि उहाँहरू पनि भइदिएको भए टेकराज सर अहिले कसरी नाच्नुहुन्थ्यो हाँगा चाल्यो बादरले भन्ने गीतमा। 29 सालमा यो प्रथम भएको गीत गाउँदैछौँ। भीमबहादुर कार्की सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूको 29 सालको टिम यही हो है?
यही हो टिम। यसमा पनि अब दुई तिनजनाहरू स्वर्गवास भइसके।
को को भन्नुहोस् त?
स्वर्गवास हुनेमा अब टेकराज भारती नृत्यमा प्रथम हुने, मैना नेपाली, अब हाम्रो चाहिँ गोपाल बस्नेत, उहाँहरू स्वर्ग भइसक्नु भएको छ।
तिनजना बढी हुनुहुन्थ्यो, तपाईँहरू चारजना, सातजनाको टिम थियो।
आहा, इन्द्रेणी नै रहेछ सप्तरङ्गी होइन?
सप्तरङ्गी नै हो।
टिका भक्त सर, नीलमणि भारती सर, प्रेमदेव गिरी, मैना नेपाली।
यस टिममा त साथ दिने हाम्रो प्रेमदेव गिरीकै भाइ माइला मोतीलाल गिरी र उनको श्रीमती टिकादेवी गिरी पनि हामीलाई साथ दिनेमा उहाँहरू पनि हो।
के भन्नुहुन्छ तपाईँ इन्द्रेणी हेरेका संसारभरिका दर्शकलाई? लकडाउनले संसारै गाह्रो पारिरहेको बेलामा हामी सबै मानिसहरू बिरामी हुने, भोलि के होला कसो होला, आज यो पुस्तालाई कभरेज गरौँ भनेर इन्द्रेणी टिम आएको छ, के भन्नुहुन्छ?
इन्द्रेणी टिमलाई धन्यवाद छ। यो कोरोनाले सबै पीडित छौँ, तर पनि हामीले हरेस खाना सबै चिज खानुपर्छ, हरेस खान हुन्न। किन हरेस खायो भने मान्छे डरले धेरै मरिरहेको छ अहिले, पीडाले भन्दा पनि डरले। जसरी मान्छे संसारमा खान नपाएर मर्ने भन्दा डाइनिङ टेबलमा खानेहरूको सङ्ख्या मर्नेको सङ्ख्या धेरै छ। त्यसै गरी कोरोनाको सङ्क्रमितले भन्दा पनि डरको सङ्क्रमणले धेरै मरिरहेका छन्। त्यसो त्यो डर नमानौँ, यस्तै रमाइलो रमाइलो गरौँ, सबैसँग भेटघाट गरौँ। मान्छे मर्न त मर्छ, एकपालि मर्छ, को बाँच्यो र? यो कोरोना नलागे पनि मरिया हुन्छ, पहिला पनि मरे, तर यो मर्नको निम्ति जन्मिया हो। यसैले यसमा डर मान्नु पर्दैन। डर मानेन पनि कोरोना पनि छोड्छ,
अनि यो डर मानेन भने कोरोना नै छोड्छ होइन?
डर।
यो 29 सालमा गाउँदा र अहिले तपाईँहरूले गाइराख्नुभयो नि यो गीत, के फरक मान्नुहुन्छ तपाईँ?
फरक त यो हो, 29 सालमा गाउँदाखेरि त्यस बेलाको भर्खर म 23 वर्षको थिएँ। त्यस बेला गाउँदाको उमङ्ग अस्ति छ, जसले सुन्नुहुन्थ्यो सबै मान्छेहरू रुनुहुन्थ्यो। त्यसमा मेरो त्यति मिठो स्वर थियो। अब अहिले 71 वर्षमा म त्यही गीत गाउँदैछु, किनभने सबै इन्द्रेणी टोली पनि आयो, सबैले त्यो इच्छा पनि राख्नुहुन्छ। त्यस बेला कस्तो गाउँथ्यो, अब अहिले कस्तो होला भन्ने खालको चाहना भावनाले उहाँहरूको चाहनामा अलिकति मिठास आनन्दित होस् भनेर त्यो अरूको आनन्दको निम्ति मैले गाउँछु। आफू सके भन्न सके नि त्यो अरूको आनन्द कसरी दिन सकिन्छ भन्ने भावले मैले गाउने गर्छु।
29 सालमा तपाईँले यो गीत गाउनुभयो, नाचेर टेकराज भारती, बजाएर प्रेमदेव गिरी, हिँड्नुभयो यहाँबाट, फर्स्ट हुनुभयो है।
हो भयो प्रथम भयो म गीतमा नृत्यमा प्रथम हुने टेकराज हो, जुन गीत म अहिले प्रस्तुत गरौँ मौका पाएँ भने।
सुन्नुहोस् न, त्यति बेला फर्स्ट भएको मान्छेलाई यति वर्ष पछाडिसम्म जिउँदो छ कि सन्चो छ कि छैन भनेर सम्बन्धित रेडियो नेपालका कोही खोज्न आउँछन् कि आउन्नन्?
अब कहिलेकाहीँ अब जस्तो अहिले नवराज लम्सालजीमा रेडियोमा पनि हुनुहुन्छ, उहाँ पनि आएर यहाँ मेरो अन्तर्वार्ता लिन आउनुहुन्थ्यो कहिले कहिले। बमबहादुर कार्यक्रममा आएर यहाँ मेरो गीतहरू रेकर्ड गरेर केन्द्रीय प्रसारण बजाउने गर्नुहुन्छ। कहिले कहिले समिति पुरानो रेकर्ड रेडियोमा भयो हुनाले त्यो काहीँ कोही कलाकार याद गरेर सुर्खेत आउनु यसो सम्झिनुहुन्छ, त्यति मात्र। र इन्द्रेणी त विशेष सम्झिया सम्झाइ हो, किन कृष्णकर्ण आफ्नै आफ्नै चेलो हो।
एकदम ल। हजुर
जुन बेला 47मा गीत गाउनेमा लाठी काँडले भन्ने गीत गाउन त्यसमा भोइस टेस्टमा मै थिएँ, त्यो स्वर परीक्षा गर्नेमा जाँचमा मै बसेको थिएँ।
हजुर हजुर।
त्यसपछि कृष्णकर्ण अहिलेसम्म कृष्णकर्ण सम्झिरहेको छ।
अब तपाईँले कसलाई गाउन लगाउनुहुन्छ? आज त सबै तीन भाइ तन्नेरी हुनुहुन्छ त्यता।
अब अहिले अब मेरै सहपाठी मित्र नीलमणि भारती, हाम्रो स्वरले साथ देला नदेला त्यही पनि पुरानो भाकासम्म पुराना पुराना मान्छेलाई यादगारको निम्ति हामीले त्यो गीत प्रस्तुत गर्छौँ।
हजुर, कुन गीत हो अब नीलमणि भारती सर?
सुन सुन नानीमै दुईजनाले गाउँछौँ, नीलमणि भारती म भीमबहादुर कार्कीले चाहिँ अहिले उसको भोकलमा चाहिँ नीलमणिजी हुन्छ।
हजुर,
प्रस्तुत गीत अब जो श्रद्धेय काका नीलमणि भारतीजीले गाउँदै हुनुहुन्छ, अब त्यो लालपाको बयर त हाम्रो सुर्खेतको सिनारी नै हो, त्यो त हाम्रो एउटा चाहिँ विस्मृतिको। यो गीत 51 52मा त्यो बेलामा रेडियोले एउटा गीतिमाला कार्यक्रम ल्याएर आएर 12-15 जिल्लाको कति गीत रेकर्डिङ गर्ने बेलामा श्रद्धेय काका नीलमणि भारतीज्यूको अब त्यो बेलामा त्यो लय शब्दहरू, अब लय त हाम्रै हुन् के अरे सबै यहीँ भएका, तैपनि त्यही लय छान्यौँ र केही शब्द मैले यसमा यो शब्द राख्दा राम्रो होला भनेर चयन गरेँ।
यो तपाईँले सङ्कलन गर्नुभयो।
असङ्क आजभोलि सङ्कलन भन्छ, त्यो गाउनुभएको हो।
नीलमणि सरसँग त्यति यो टोलीसँग हामी भेट गर्ने मौका जम्का भेट भइराखेको थिएन। नीलमणि सर, यहाँलाई स्वागत गरेँ।
मेरो पनि स्वागत छ। मैले इन्द्रेणी टिमलाई चाहिँ पनि स्वागत गर्न चाहन्छु। यसरी भेटघाट हुने भने यो यस्तो अहिलेको यो अवस्थामा यसरी भेटघाट होला भन्ने कल्पना त गरेको थिइनँ, तर आशा चाहिँ बाबुको चाहिँ मलाई लागिरहेको थियो। मैले अघि पनि कुरो चढाएँ बाबुलाई, हाम्रो दुईजना चाहिँ मेरो आफ्नो सम्झनी नाता पर्नेहरू हुनुहुन्छ, उहाँले हजुरको नाम लिएको लिए गर्नुभएको थियो। त्यो हिसाबले पनि भाइसित कति भेट हुन्छ कि भन्ने मलाई चाहना थियो, तर भाग्यले जुटाए, मलाई धेरै खुसी लाग्यो। अब यो सहज परिस्थिति भयो भने म उहाँलाई चाहिँ या त आफै जाउँला, नभए आजलाई त मलाई धेरै खुसी लाग्छ एकदम।
आज कस्तो लागिरहेको छ तपाईँलाई भन्नुहोस् त? तपाईँ त्यो बेलाको कति वर्ष हुनुहुन्थ्यो?
म अहिले म एकदम प्रफुल्ल अवस्थामा म अहिले 70 पुरा भएर अब जेठमा यतातिर 71मा हिँड्दैछु।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला? तपाईँले यो गाउँदै हुनुहुन्छ नि, यो गीत गाउने बेलाको कुरा गरौँ न।
हजुर, त्यो बेलामा अब त 52 सालमा कता गएको थियो।
जमाना 29 सालमा जुन तपाईँहरू जानुभयो नि, जोसिलो एउटा संस्था खोलेर संस्थागत रूपमा गीत
हजुर,
त्यसमा चाहिँ 21-22 वर्षको उमेर थियो।
गाउनु,
त्यस्तै हो, त्यस्तै।
तपाईँ गीत मात्र गाउनुहुन्थ्यो कि नाच्नुहुन्थ्यो पनि?
म पहिला नाच्थेँ, म पहिला 42
नाच्ने पनि
मेरो मादलको गुरु नै उहाँ हो।
सालमा, म 42 सालमा
ए मादल,
उहाँको काकाको काखमा बसेर मैले मादल बजाउन सिकेको।
काठमाडौँ,
मेरो मादल गुरु काका त बजाउने हो खास, नाच्ने पनि हो, स्वर मिठो गाउने मेरो गुरु नै।
म 42 सालमा काठमाडौँमा गएको होला।
75 जिल्लाको चाहिँ प्रतियोगिता हुने बेलामा प्रथम पनि भएको हो त्यो बेला होइन।
काकाले मादल मलाई दिनुभयो भने मैले पालो पाउने हो कि पछि पछि लाग्ने, उहाँले बजाउने।
नाचमा प्रथम हुनुभयो?
42 सालमा नेपाल प्रथम भएको
42 साल
ए तपाईँ नाचेर?
सुर्खेत, प्रथम गोल्ड मेडल नै भएको। मै आफै नाचेर हामी
यो त दुईजना सायद
ए तपाईँहरू दुईटा।
दुईजना।
42 सालमा
त्यसमा
ओहो।
त्यसपछि
42 सालमा मेरो नेतृत्वमा गएको बालगन्धर्व टोली प्रथममा भयो, 42सम्म प्रथम भएको नाच।
नेपालगञ्ज गयो, नेपालगञ्जमा पनि त्यही प्रथम नै भयो, दोस्रो प्रथम, तेस्रो चाहिँ वीरगन्जमा गएर तेस्रो परियो।
दर्शक, सुर र तालको राजधानी सुर्खेत हो। यहाँका हरेक व्यक्तिहरू कलामा निपुण हुन्छन्, त्यसकारण पनि आजको कार्यक्रम तपाईँले बढी भाग सेयर गरिदिनु होला। हेर्नुहोस् त यो बुढ्यौली पुस्ता प्रेमदेव गिरी त हुन त तपाईँ सबैले चिन्नु भएको छ, उहाँ विश्वव्यापी यो पुस्ता अलि पछाडि पऱ्यो, यहाँ रह्यो। तर प्रेमदेव गिरी रेडियो नेपालमै गएर राष्ट्रिय नाचघरमै बसेर मेचीदेखि महाकालीका कलाकारलाई उहाँले धेरै ठुलो साथ दिनुभएको छ र कला र संस्कृति बचाउनुमा ठुलो योगदान गर्नुभएको छ। र यहाँको संस्कार र संस्कृति बचाउनको लागि प्रेमदेव गिरी बनाउनको लागि तपाईँहरूको हात छ, जोरदार ताली दिउँ। र प्रेमदेव गिरीले सिङ्गो जोड दिनुभयो।
भीमबहादुर कार्कीज्यूको नेतृत्व निर्मलज्यूबाट पाएको मादलको केही भनौँ न एउटा चाहिँ
अनि टिकाभक्त सरले के गर्नुहुन्थ्यो त्यतिखेर?
उहाँ त नाच्ने, उहाँ र म त मारुनी भएर नाच्ने, उहाँ त डान्सर पनि हो गायक पनि हो।
तपाईँहरू ठिटी हो त्यति बेलाको?
25 सालदेखि 29 सालसम्म त केटी को पाइन्थ्यो र हामी चाहिँ
29 सालमा सरकारको पहिलो सवारी हुने बेलामा नाच्ने केटी नभएर गाउने केटी नभएर उनलाई केटी बनाएर मैले ठाडो गीत गाएको
मैले त केटीको स्थानमा मैले
ए
राजा अगाडि।
29 सालमा सरकार सवारीको बेलामा गाउने केटी नपाएर ऊ हाम्रो श्रद्धेय गुरु भीमबहादुर कार्कीले गाउने, मैना दिदीलाई साथ दिने म, महिलाको स्वरमा छोप्नु पर्ने, त्यसरी काम चलाइयो।
ए
त्यो दिन थियो कि या त।
अनि आज तपाईँलाई कति वर्षको हौँ जस्तो लागेको छ नीलमणि सर अहिले तपाईँलाई?
त अब अरू शारीरिक अवस्थालाई हेर्ने हो भनेदेखि त बुढे भयो जस्तो पनि लाग्छ, तर अहिले यो मनोरञ्जनको हिसाबले हेर्ने त म हिजो अस्तिकै जस्तै लागेको छ।
ए 16 वर्षको, 23 वर्षकै ठिटो छ, जोरदार ताली।
त्यस्तो।
हेर्नुहोस् त, तपाईँले 23 वर्षको ठिटोभन्दा यता बसेका आमा दिदीबहिनीहरू हामी पनि त 15-16 वर्षको हौँ भन्दै हुनुहुन्छ।
सुन सुन नानी मै
सुन नानुमा यो निकै पुरानो गीत र साह्रै मर्मस्पर्शी गीत नीलमणि भारतीले गाउनुभयो। यो सबभन्दा पहिला क्षेत्रीय प्रसारणको रूपबाट रेडियो नेपालबाट आएको टोलीले यहाँबाट क्षेत्रीय रूपमा सङ्कलन गरेर लगेका गीतहरूमध्ये नीलमणि भारतीले गाउनुभयो त्यो गीत, जुन गीतलाई प्रेमदेव गिरीले सङ्कलन गर्नुभएको थियो। अब भने हाम्रो अगाडि टक्क आउनुभएको छ टिका भक्त भारती। टिका भक्त भारती स्याहार ढाका टोपी लाएको संजोगले बिचमा बस्दै छड्के नजर लाएको है। स्वागत गरेँ यहाँलाई, ढोक गरेँ है त। सन्चै छ नि ज्यानलाई?
सन्चै छ हजुर।
कस्तो लागिरहेको छ आज?
आज त अब उहिलेको त अब बुढेसकालको त के हुन्थ्यो, उहिलेको जस्तो हामी जस्तो पहिला 2025 सालमा हामी थियौँ त्यस्तै जस्तो लाग्छ आज।
25 सालको झल्को आएको छ होइन?
हो।
25 सालमा भुइँमा बसेर रमाइलो गर्नु त अहिले छतामा बसेर होइन, त्यति फरक होइन।
हजुर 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 हजुर, त्यति फरक हो।
अनि के भन्नुहुन्छ इन्द्रेणी हेर्नुभएका संसारभरिका दर्शकलाई?
यो त सधैँभरि उहाँहरूले चित्त लगाएर मन लगाएर एकदम जहाँ पनि हेर्नु होला भनेरै हामीले यो कार्यक्रम दिन आँटेको, हजुरले लिन आँटेको।
कुनै मायालु सम्झिनु भएको छ 24-25 सालतिरको तपाईँले यो गीत गाइराख्दा?
अब उहिले सम्झिएर त के गरौँ र हजुर, उहिलेको सम्झिएको मान्छे त छैनन् नि।
छैनन् है, तैपनि दुई तिनजना सम्झिँदाखेरिमा यसो नाम लिनुहोस् त।
हजुर हजुर, एकजना अब हाम्रै टिममा हुनुहुन्थ्यो चन्द्रादेवी गिरी, सुशीला हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो र तिनजना।
तपाईँ अहिले पनि यस्तो झिल्के हुनुहुन्छ, ऊ बेला त मारुनी हुने कतिले मन पराउँदा है तपाईँलाई?
हजुर हजुर, धोती लगाएर पनि नाचियो, साडी लगाएर पनि नाचियो।
नाची होइन, सारी लगाएर नाच्नुभयो।
हो नाचियो।
कसको सारी लाउनु भयो त नि?
अरे दिदीबहिनीहरूको, फुपूहरूको।
ए दिदीबहिनीको, ए फुपूहरूको होइन, सोल्टिनीहरूको सारी त लाउनु भएन?
नाइ नाइ नाइ, दिए पो लाउने।
ए त्यस्तो थिएन। तर कहिलेकाहीँ त प्रेम बुवाले त लाउनुहुन्थ्यो अरे है?
हो लाउने, उहाँले पनि लाउने।
ए हो। अनि सारी लगाएर नाच्नुभयो।
हजुर
तपाईँ नाच्ने पनि गाउने पनि, मादल कतिको हान्नुभयो?
हजुर हजुर, मादल त मैले कमै बजाएँ, धेरै बजाएन।
कमै बजाउनु भयो।
हजुर।
आज कुन गीत गाउनुहुन्छ?
सुनिमा हजुर लालीमाया भन्ने यो पुरानो यहाँको ठेट भाका हो, त्यही भाका मैले गाउँदैछु।
हजुर, त्यही भाका।
हजुर
यो पछि तपाईँले 48 सालतिर रेडियो नेपालमा गाउनुभयो प्रेमदेवी गिरीको सङ्कलनमा।
हजुर हजुर
एकदम त्यो बेला हेर्दा पनि तपाईँ यत्तिकै फुर्तिलो हुनुहुन्छ, अहिले पनि यत्तिकै फुर्तिलो हुनुहुन्छ है?
हजुर हजुर, भगवान्ले साथ दिएपछि हुने रहेछ त के अरे।
हुँदो रहेछ। बिचमा सबै भाइको भेट हुन्छ नि यसो हप्ता 15 दिनमा?
हुन्छ हुन्छ हुन्छ। अब सधैँ गुरु पनि भीमबहादुर कार्की, प्रेमदेव गिरी, उहाँहरू नै हो हामीहरूको टिम लिडर, उहाँहरू हुने, हामी पछि पछि हुने।
ए पछि पछि पनि।
हजुर
अब तपाईँ केटी हुनुभयो के अरे, पछाडि त पर्नु परिगयो होइन र?
हजुर हजुर
ऊ बेला नारी पछाडि नै पारेको थियो होइन?
हजुर हजुर,
अनि नीलमणि भारती सर कहिले केटी भएको देख्नुभयो कि तपाईँले?
उहाँ त केटी हुनु भएन।
तपाईँहरूको केटो हुनुभयो, तपाईँहरू केटी, उहाँ केटो भएर।
हो हो,
दर्शक पनि हेर्नुहोस् त, तपाईँलाई कति लोभ लाग्यो होला, ओहो हामी पनि यो जवानीमा त्यस्तै गर्थ्यौँ भनेर संसारभरि बस्नुभएका बुढाबुढी कलाकारहरू अथवा अरू सेक्टरमा कमिकहरू नाटकहरू गर्नेहरूले हामीले पनि त्यो बेलामा धुमधडाकै मच्चाथ्यौँ भन्नुभयो होला। भने यता रामप्रसाद घिमिरे र गौरादेवी घिमिरे जाजुरादेखि बाँसखोला हुँदै माथि प्यालभित्तीको पखेरातिर एकदम तल कालावनसम्म आएर आफूले काम गरेर उकाली ओह्राली ती साइली माइलीसँग हिँडेका याद गरिराख्नु होला। एकदम मलाई लागेको छ। यी सबैलाई धेरै धन्यवाद। कतिवटा गीत गाउनु हो तपाईँले भन्नुहोस् त?
मैले त गाएँ, धेरै गीत गाएँ हजुर। आजसम्म त मैले त गाएँ मलाई 50-60।
हो, कुन कुन गीत गाउनुभएको थियो भन्नुहोस् त?
अहिले त म थोर थोरै मात्रै मलाई याद छ, अब बुढेसकाल लागेपछि सबै बिर्सिने रहेछ।
अहिले त 16 वर्ष भन्ने होइन त।
कम भयो। अब हामीले रेकर्ड भएकोलाई मात्रै गीत भएको भन्छौँ होइन, रेडियोमा बजेको, तर उहाँहरू चाहिँ अझै पनि गाउँदै हुनुहुन्छ। त्यो रेकर्डहरू मतलब भएनन्। एक त अब त्यो बेला त्यस्तो समय पनि थिएन, रेडियोमा त्यति रेकर्ड नभए पनि उहाँहरूले गाउनुभयो। यहाँ सुर्खेतका लय भएकाहरू, पुरानो लय भएका सबै चाहिँ गाउनुहुन्छ उहाँ।
आहा, कति राम्रो। यतिखेर पुरान विष्टलाई पनि मैले सम्झिएको छु, क्या राम्रो झाम्रे गाउनुभएको थियो 47 सालमा तपाईँहरूको टिमले।
माया बरै बग्ने पानी जाने जोबान बरै आउँदैन सुनिमा हजुरलाई माया फर्केर आउँदैन सुनिमा हजुरलाई माया। माया भन्नु सिद्धियो के बरै प्रीतिको भैँचालो सुनिमा हजुरलाई माया। म त दिन सधैँ छन् भन्थे बरै दिन गए कुन चालो सुनिमा हजुरलाई माया बरै दिन गए कुन चालो सुनिमा हजुरलाई माया। निन्द्रा छैन हो ज्यानकेलाई भरै भोक छैन भात केलाई सुनिमा हजुरलाई माया। छ माया सम्झना छैन बरै सास छैन ज्यान केलाई सुनिमा हजुरलाई माया बरै सास छैन ज्यान केलाई सुनिमा हजुरलाई माया बरै सास छैन ज्यान केलाई सुनिमा हजुरलाई माया बरै सास छैन ज्यान केलाई सुनिमा हजुरलाई माया।
भावनात्मक छ यो गीतको गहिराई यति छ। सायद यस्ता गीतहरू बिस्तारै यस्ता लवाजहरू लोपलोप हुने खतरा छ। त्यसकारण पनि इन्द्रेणी पुराना पुस्ताको सम्मान, नयाँलाई प्रोत्साहन, सेवा सन्देश र मनोरञ्जनको मजेरियो कार्यक्रम इन्द्रेणी। संसारभरिका सम्पूर्ण नेपाली भाषी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भाइ भतिजा छोराछोरीहरूको एकमात्र एउटा गर्व गर्न लायक कार्यक्रम इन्द्रेणी हो। यहाँ न जात छ, न क्षेत्र छ, न लिङ्ग छ, न वर्ग छ, सबै जाति भाषाभाषीको एकमात्र कार्यक्रम इन्द्रेणी भएको हुँदा हामी मेचीकालीका सबैलाई त्यत्तिकै सम्मान गर्छौँ जहाँ जहाँ बस्नु भएको छ। संसारभरि रहेका दर्शकको यो अपार मायाले कार्यक्रम इन्द्रेणीको यो उचाइ 12औं वर्षमा आउँदा अनावरत छ। आजैको दिन संजोगले हामी यहाँ सुर्खेतबाट कार्यक्रम इन्द्रेणी छायाङ्कन गरिरहेका छौँ र आज हामी आउनुको विशेष गरी कारण व्यवस्थापक प्रतिमा कणेललाई जन्म दिने बुवा आमा, बुवा अत्यन्तै बिरामी हुनुहुन्थ्यो। जिउँदाको जन्ती मर्दाको मलामी हो। हामी जिउँदो छँदा जति माया गर्छौँ मरेपछि पछत्ताउनु कोही पर्दैन, तर जिउँदो छँदा आमा बुवालाई बुढाबुढीलाई असाध्यै माया गऱ्यौँ, अभिभावकहरूलाई असाध्यै माया गऱ्यौँ भने त्यो नै संसारमा सबभन्दा ठुलो कुरो हो। त्यसकारण बुवालाई आज भेटौँ। बुवालाई मात्र भेट्ने होइन, यहाँ सबैलाई राखेर यो बुढ्यौली पुस्ता फेरि एक ठाउँमा भइएला नभइएला, नहुँदा पनि माथि गएर भेट्ने एउटै ठाउँ हो। त्यसकारण यहीँ पनि भेटेर अब कोही माथि छिटो गइएला कोही ढिलो गइएला। त्यसकारण आजको कार्यक्रम असाध्यै भावुक, असाध्यै संस्कारप्रद छ र म जहिले आउँछु प्रेम बुवालाई भेट्छु अनि भन्ने गर्छु को कोलाई भेटौँ यसचोटि, अनि बुवाले कहिले कोही बिरामी छन्, कोही के छन्, कोही यस्तो भेट्न जान पर्यो भन्नुहुन्छ। वास्तवमा मलाई जन्म दिने आमा बुवालाई त मैले गुमाएँ, उहाँ हुनुहुन्न, उहाँको आत्मा माथिबाट खुसी नै होला सीताराम कणेल र देवकली कणेलको। तर मलाई अभिभावकत्व दिने मेरी हजुरआमा हुनुहुन्छ, उहाँ 100 वर्षमा लाग्दै हुनुहुन्छ, उहाँलाई यहाँ मिस गरिरहेको छु। र सासु ससुरा पनि बुवा आमा जत्तिकै हो। र प्रतिमाको लागि प्रेमदेव गिरी र उहाँको जीवनसङ्गिनी अनि रामप्रसाद घिमिरे र गौरादेवी घिमिरे बराबर मान्नुहुन्छ। त्यसकारण पनि यो परिवारलाई अनि पूर्ण कणेलको बुवा आमा, मेरो हजुरबा हजुरआमा, यी सबै टिमलाई मैले राखेर यो सुर्खेतको धपधपाउँदो पुस्तालाई, यो बलेको पुस्तालाई, यो अजम्बरी पुस्तालाई एक ठाउँमा राखेर कार्यक्रम इन्द्रेणी दिएका छौँ। दर्शकवृन्द, यतिखेर मैले नारायण रायमाझी, म गीत गाउने क्षेत्रमा होस् अथवा पारिवारिक रूपले होस्, नारायण रायमाझी दाइले यति मलाई अभिभावकत्व गर्नुभएको छ, उहाँलाई जोरदार ताली दिएर सम्मान गर्छौँ। सबैलाई उहाँको सम्झना छ। प्रेमराजा महत, त्यसै गरी विष्णुबहादुर खत्री केसी अनि शम्भु श्रेष्ठ इन्द्रेणी फुडल्यान्ड म जिन्दगीमा जन्म दिने बुवा आमा जस्तै सम्झिराख्दछु। र यहाँ मलाई घरको पारिवारिक रूपमा टक्क हेर्ने मेरो ठुल्दाजु नरहरि कणेल, त्यसै गरी डिल्लीराम घिमिरेज्यू, यहाँहरूलाई म त्यत्तिकै आदर गर्दछु, किनभने घरतिर हामीले त्यति हेर्न पाउँदैनौँ, त्यसकारण तपाईँहरूले हेर्नुहोला। कोही घर कोही पर हेर्ने हो। मैले मेरो बुवा आमालाई अथवा मेरो परिवारलाई त समय दिन सकेन होला, तर नेपालमा भएका प्रत्येक मेचीकालीका आमा बुवालाई रमाइलो, कहिले सुख दुःखमा, कहिले बाढी पहिरोमा हामी हिँड्दै हिँड्दै आएका छौँ। कालीकोटमा आएको बाढी पहिरोले आक्रान्त भएका जनतासँग, जाजरकोटको पहिरोले आक्रान्त पारेका जनतासँग जाने भित्र हुटुटी चल्दछ। तर यसपटकको यात्रा यो कालजयी यात्रा हुनेछ। यो बुढाबुढीलाई भेटेर के छ कस्तो छ सोध्दै अघि पछि आउँदा सबैसँग भेटभाट थियो। नीलमणि भारती सरलाई राख्न पाएको थिएन, अहिले गङ्गा केसी सरलाई पनि सम्झिरहेको छु मैले, स्वर्गीय उपेन्द्र कार्कीहरूलाई पनि मैले सम्झेछु, पदमबहादुर खड्काहरू, यी धेरै धेरै पुस्ताहरूलाई मैले यहाँ सम्झिरहेको छु भने कुलमान नेपाली दाजुहरूलाई पनि मैले सम्झिराखेको छु। तर यज्ञ गिरी जो काठमाडौँमा रहेर पनि मैले दोहोरी साँझमा पिपलबोटमा काम गर्दा हाम्रो सबै टिमले यज्ञ सरलाई उहीँ लगेर पनि मैले देवराज भाइ इन्द्रेणीको संस्थापन दोहोरी साँझमा पनि र यहाँहरूलाई भने मैले हट्टी आदर सम्मान गर्दछु। र आजको यो कुराकानीमा अब जिस्किनतर्फ लाग्नेछौँ। पुरानो पुस्ता कतिको जिस्कन्थ्यो मलाई थाहा थिएन, तर अहिले म खोतल्दैछु। टिका भक्त sir, Bhimbahadur Karki sir, Nilmani Karki sir, Nilmani Bharati sir र प्रेमदेव गिरीमा बढी को जिस्कन्थ्यो?
हजुर, बढी जिस्किने त नीलमणि भारती।
बढी जिस्कनुहुन्थ्यो? कोसँग जिस्कनुहुन्थ्यो, केटीसँग कि केटासँग बढी?
केटीसँग जिस्किने नि, केटासँग किन जिस्किने?
सर ठुलै आरोप आइलाग्यो नि त, हो?
हजुर, कस्तो हो आरोप?
निकै ए माया गरे के भनेर जिस्किनुहुन्थ्यो? को कोसँग जिस्किनुहुन्थ्यो सर?
त्यो पहिला भनेको
पहिला, अहिले त कोसँग जिस्किनु नि?
पहिला त के थियो र जिस्किने, म अरू को थियो र? उयो हामी आपसमा वाद विवाद गर्ने, अरू खासै थिएन।
केही जिस्किएको याद कुनै दिनको सम्झना छ?
नत्र अरू खासै त्यस्तो जिस्किनु पर्ने यस्तो त्यस्तो स्थिति केही थिएन।
नै, ऊ दिन जिस्किएको यस्तो रमाइलो भएको कुनै पल छ?
त्यस्तो खालको त्यस्तो उसको बेला त्यस्तो खालको त्यो नै थिएन वातावरण नै थियो।
तपाईँले बिर्सिनु भएको छ, यता टिका भक्त सरले सम्झिराख्नु भएको छ अरे।
अब सायद 2-4 महिना अलिक कान्छो भयो भने उसलाई अनुभव होला।
हजुर
यसो माया तानेर के केमा जिस्किनुहुन्थ्यो ल भनिदिनुहोस् त।
हजुर,
हजुर, त्यस्तै नाच्ने गाउने कार्यक्रममा अब तिजमा पनि हामी नाच हेर्न गइहाल्ने, अब धारापानीमा जाने, धारापानीमा अब धेरै जस्तो अब नाचगान त्यतैतिर हुने, त्यतैतिर जाने, अब रातभरि बस्ने, फेरि बिहान आउने, त्यस्ता क्रम पनि भए।
अनि कहिले काहीँ पिटाइ खानुभयो कि नै त्यस्तो गर्दा?
पिटाइ त खाइएन कसैसँग,
पिटाइ त्यस्तो पिटाइ होइन, मायाको पिटाइ क्या।
मायाको पिटाइ त सधैँ भयो होला।
होइन, गाह्रो पऱ्यो होला होइन, मान्छे पनि झिल्के उहाँ।
हजुर हजुर
तपाईँलाई उहाँलाई र यो चार भाइलाईमा बढी पछ्याउने कसलाई थियो? भीमबहादुर कार्की सरलाई राम्रो भएर हो।
हजुर हजुर, उहाँलाई हो पछ्याउने, उहाँलाई हो। झल्को त अब यस्तै हो, रतौलीको बेलामा पनि हामी रतौली हेर्नु पनि गइजाने, त्यहाँबाट फेरि अब मादल बजाउने कि प्रेमदेव गिरी कि नीलमणि भारती, अब उहाँहरूको साथ दिन जाने म। पछि पछि म पनि हिँड्ने भएँ, उहाँहरू थाकेपछि मैले पनि बजाइदिने।
तपाईँहरू त्यो बेलाको सबभन्दा सम्झना लायक मान्छे को थियो भन्नुहोस् त?
लायक मान्छे त उहाँ हो, सबभन्दा लायक त नीलमणि भारती हो।
ए लायक तपाईँहरूले मात्र लायक भन्नु भएन, केटीहरू लायक भन्दा रहन्छन् कहाँ भन्दा हुन्?
नै केटीहरूले पनि लायक भन्ने।
त्यही भएर परिवार पनि तिनवटा।
कसका परिवार तिनवटा?
नीलमणि भारतीका।
पुरानो कल्चरमा त त्यस्तै रहेछ कि।
हजुर, तिनवटा भयो तपाईँका अहिलेसम्म छन्?
अब तिनटै छन्, तिनवटा जिउँदै छन्।
ए पहिला गीत गाएर ल्याएको कि गीत सुनेर आउनु भएको?
अब त्यो उनीहरूसँग त्यो बाचा त भएन। अब भित्रभित्र उनी पनि लाग्यो होला। फेरि अब आफ्नो पनि के भने उनीहरूको वचन फेरि फाल्न नसक्ने, आफू पनि अलि नरम खालको भइयो। त्यसले गर्दाखेरि अब मेरो दाजुको दुईवटा, मेरो तिनवटा,
नरम खाल। ए ए उसो भए टिका भक्त सर र प्रेमदेव गिरी बुवा केटी हुनुभयो, उहाँहरूको जिन्दगी नै केटीमा गयो, कसरी पत्याएन।
त्यो भएर। तर अलिकति कुरो लुकाउनु खोज्या हो, तर प्रश्न उसले गर्दै आउनाले झन् प्रश्न भएन।
ल हेर्नु त, निकै रमाइलो हुन्थ्यो होइन।
रमाइलो त रमाइलो भयो।
हाम्रो जति पनि फेट थियो नि, जस्तो धर्मको नाता हुन्छ समाजमा, कर्मको नाता हुन्छ, जन्मको नाता हुन्छ, त्यो भएर हाम्रो यो जति पनि यो हाम्रो खेल्ने ठाउँ थियो नि, यहाँभरिमा कुनै यस्तो जाति समुदाय थिएन कि जहाँ हाम्रो नाल नाता सम्बन्ध नहोस्, मित्रताबाट हुन्छ कि धर्मको नाता। त्यसले गर्दा अहिले हाँसो गऱ्यौँ त पनि, तर हामीले एउटा तन्नेरी भएर गरेर उपद्रव गर्नुपर्ने, त्यस्तो गरेर हाम्रो हातखुट्टै छोडेर गति छोडेर त्यस्तो उपद्रव गर्ने ठाउँ कहीँ पनि थिएन। काहीँ न काहीँ हामी सतर्क हुनै पर्थ्यो कि फुपू टोल होला कि माउली टोल होला होइन, कि काकु बाबु टोल होला। त्यो भएर यतिसम्म थियो कि म यो दावा साथ भन्छु, यहाँको चौधरी समुदायसम्म गएर पनि हामीले थारू दाई भन्ने मान्छे थिएन कि बादी दाई भन्ने मान्छे थिएन, दाजु थिए दाई भन्ने थिएन कि। त्यो भएर हाँसो गऱ्यौँ, ठट्टा गऱ्यौँ, आफ्नो आफ्नो कर्मले हामी कहाँ के भयो कहाँ के भयो यो कुरा बेग्लै भयो। नत्र यति हामी चाहिँ यो समाजमा यसरी स्थापित भयौँ कि कुनै ठाउँबाट पनि हामी कहिले पनि त्यस्तो खालको हाम्रो चाहिँ त्यो
तपाईँहरू नाचगानमा जाँदा नि निलमणि सरले अथवा टिका भक्त सरले, भीमबहादुर सरले गरेका रमाइला बिर्सन नसक्ने कुनै तपाईँलाई?
होइन बिर्सन नसक्ने के भने अब स्वभावैले श्रद्धेय भीमबहादुर कार्कीज्यूको त आँगनमै हाम्रो नाच्ने गाउने ठाउँ हो र भिनाजु त्यति बेलामा यस्तो डुल्ने यताउता उहाँको चाहिँ गाउँमा त्यो चलन थिएन होइन। अलिअलि काहीँ साथीभाइ बाटामा खेलीमाली यताउता त्यो आफ्नो हुन्छ त, कोही खेलीमालीमा भुल्ने कोही पिउने भुल्ने भन्छ, आफ्नो आफ्नो एउटा सानोतिनो भुल्ने बाटो। घुम्ने चाहिँ माइलो काका र म घुम्थ्यौँ, किनभने त्यो बेलामा माइलो काका र म टिका बाबुजी पनि त्यति हामीसँग घुम्नु भएन कहिले कसो। अब के भने त्यो बेलामा बाजाहरू केही नहुने, अब जहाँ पनि रमाइलो गर्नु भने मादल चाहियो, मादलभन्दा अर्को बाजा हुँदैन थियो। अब मादलमा मभन्दा सिनियर काका हुनुहुन्थ्यो, अब मादल बेगर नाच हुन गाह्रो। त्यही भएर रत्यौली पूजा कथा जहाँ भए पनि हामी बाबु छोरा चाहिँ पुग्थ्यौँ, बजाउँथ्यौँ। तर बजाए पनि त्यहाँ बसे पनि हामीले हमेसै साली सोल्टी भनेर कुन्नि मेरो त अब मेरो सानीमा त उहाँको साली पर्ने होइन, अब के कुरा मेरो आमाहरू जति उहाँको साली भाउजू पर्ने नत्र अब एक त काकाहरूसँग सङ्गत, त्यो भएर घुम्थ्यौँ डुल्थ्यौँ, निम्ता दिएको ठाउँमा जान्थ्यौँ।
ए तपाईँको सानीमा उहाँको सानी
तर त्यसरी गति नै छाडेर रमाइलो त अब त्यो त कुरै थिएन।
होइन भनेको मतलब त्यो बेला रमाइलो हुन्थ्यो, एकले अर्काको सम्मान गर्थ्यो।
आँगनमा कार्यक्रम गर्नुपर्ने, आँगनमा बस्ने हो, शिष्टैसँग बस्ने हो, मर्यादैसँग बस्ने हो। अब अहिले चाहिँ असाध्यै मान्छे शिक्षित भएर समीपमा भए के अरे उहिले उहिले हाँसो ठट्टाको माध्यमबाट नजिक नजिक हुने त्यो त छँदै थियो, त्यो छ। त्यसले गर्दा त्यस्ता
त्यो बेला धेरै केटीहरू हिँड्दैन थिए, केटै केटीले रमाइलो गरेर हिँड्ने,
होइन रमाइलो त केटाकेटी सबै जहाँ पनि आँगनमा रमाइलो गर्ने हो। हेर्ने चाहिँ अब घुम्ने चाहिँ विशेष केटाहरू भए के अरे अब केटी आमा दिदीबहिनीहरू र अब केटीहरूको मानेमा के भने धेरै टाढाटाढासम्म नजाने।
हेर्ने चाहिँ आमा दिदी बहिनी।
अब हामी भनेको के भने नाच हेर्नु भने जहाँ पनि पुग्दिने खालको भनौँ न केटाहरू।
यहाँ कहाँ कहाँसम्म पुग्नुहुन्थ्यो?
हामी यति मात्रै हो, हाम्रो कहीँ हामी यतातिर धारापानी कोलडाँडातिर पनि जाँदैन थियौँ।
ए धारापानी, धारापानी, कोल डाँडा, लाठीको जानुहुन्थ्यो कि
ए नै यो आफ्नो हिलेखाली टोल अनि आफ्नो यो धारापानी र यहीँ बाङ्गे सिमलसम्म यति मात्रै हामी नै यो खोर्के खोला तारेर हामी कहिले पनि कुनै पनि कार्यक्रममा हामी त्यहाँबाट पूर्व कहिले पनि गएनौँ।
नेवारे कहिल्यै पुग्नु भएन? किन जानुभएन?
यति जाने त्यो बेलामा त्यो अब एक त अहिलेको जस्तो सहज पनि थिएन। दोस्रो के थियो भने एक गाउँबाट अर्को गाउँमा जाँदाखेरि पनि किन आए, के का लागि आए, यी को हुन् भन्ने खालको टिका टिप्पणी पनि हुन्थ्यो होइन।
त्यस कारण आफ्नै गाउँमा
आफ्नै गाउँमा आफ्नै रमाइलोमा मात्रै भुल्यौँ, त्यसरी यताउता काहीँ त्यस्तो भएन।
यो जुन गीतको ट्युनिङ लागिरहेको छ स्वर्गीय टेकराज भारतीले 2029 सालमा राष्ट्रिय नाचमा नाच्नुभयो। जुन गीत म भीमबहादुर कार्कीले गाएको थिएँ र बेसम मादलमा साथ दिनुभएको थियो प्रेमदेव गिरीले। ए हाँगा चाल्यो बाँदरले लेबरै लेक चाल्यो गुनाले आनिमा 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 लेबरै लेक चाल्यो गुनाले आनिमालाई। पोहोरको भेटु अहिले भयो लेबरै राखेको हुनाले आनिमा लेबरै राखेको हुनाले आनिमा लेबरै राखेको हुनाले आनीमा, लेबरै राखेको हुनाले आनीमा, लेबरै राखेको हुनाले आनीमा। हे हान्साइले तिरी पासा लेबरै मारिदियो चौकाले आनीमा, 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 लेबरै मारिदियो चौकाले आनीमा। ए हजुर कहाँको हामी कहाँको लेबरै भेट भयो मौकाले आनीमा, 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 लेबरै मौकाले आनीमा। चन्द्रसँग चाँदनी लेबरै देहसँग छाया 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 लेबरै देहसँग छाया। खाइ मिठो भैँसीका दुध लेबरै नखाई मिठो माया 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 लेबरै नखाई मिठो माया। अब भाका बदलिदिउँ है केही। के भाउ छ घरबेटियामा, के भाउ छ घरबेटियामा, दाना सुपारीलाई रानी महलैमा, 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 दाना सुपारीलाई रानी महलैमा। काहीँ गए नि ढल पर्ने छैन, काहीँ गए नि ढल पर्ने छैन, कर्म दोखारीलाई रानी महलैमा, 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 कर्म दोखारीलाई रानी महलैमा।
गणेश गौतमका जेठा दाजु मोहन गौतमले गाउनुभएको गीत यतिखेर भीमबहादुर कार्की सर र उहाँको सिङ्गो टोलीले गाउनुभयो। गाउँदा गाउँदै टिका भक्त भारती, त्यसै गरी हाम्रो प्रेमदेव गिरी, नीलमणि भारती, खमराज गिरी अनि रामप्रसाद घिमिरे र गौरादेवी घिमिरे लगायत यहाँ सबै सबै नाच्नु हो भने धर्मराज कणेल र उहाँको सिङ्गो परिवार यता हो, सबै परिवार नाच्नु, यहाँहरूलाई जोरदार। यो नाचको उभार को कहाँ कतिखेर जान्छ भन्ने पत्तै होइन। गोरु भए पनि यताको यता गएपछि भाँचिएला होलो भन्ने छ। यो त जता पनि काम ठिक्क छ। गाउँदा गाउँदै नाच्दा नाच्दै प्रेमदेव गिरी भुर्र नाच्न जाँदा खुर्र मादलमा उहाँकै भाइ साइलो आइपुग्नु भयो भने यता हार्मोनियमतिर एके गिरी आइसक्नु भएको छ। दर्शकवृन्द, सुर्खेत यस्तो हो, उहिले नाच्छ, उहिले गाउँछ, उहिले मादल बजाउँछ, उहिले नाटक गर्छ, उहिले अभिनय गर्छ। सुर्खेत यस्तो ठाउँ हो जहाँ म जन्मिँदैमा गर्व गर्दछु। जोरदार ताली यी सबै सरहरूलाई। र नीलमणि भारती सर अलि शारीरिक अवस्थामा अलि कमजोर हुनुभएछ, त्यसका लागि उहाँको स्वास्थ्य लाभको कामना। र आज तपाईँहरू संसारभरिबाट हेर्ने दर्शकलाई एउटा अनौठै छ। हाम्रो बुवा रामप्रसाद घिमिरे यो पछिल्लो समय अशक्त हुनुभयो, बिरामी हुनुभयो। हिजो मात्रै अस्पतालबाट उहाँलाई डिस्चार्ज गरेर ल्याएको हो। अब म त गीत गाउने मान्छे हो, रुँदा रुँदै रोइरहेकालाई हँसाउने, हाँसेकोलाई फेरि रोएर जीवन सम्झाउँदै नहुनेलाई सघाउन लगाउने कार्यक्रम इन्द्रेणी हो। त्यसकारण आज बुवालाई मरिँदो बाँचिँदो जिन्दगी यस्तै हो। म आज आएर उहाँकै पुस्ता, उहाँ सानो हुँदाखेरि उहाँहरूले गाएका गीत सुन्नुभयो रेडियोमा। रामप्रसाद घिमिरेले सानो रेडियो थियो, टक्क बजाउनुहुन्थ्यो जाजुरादेखि तल कालावनसम्म आउँदा। त्यो रेडियोमा सुनेका गीतहरू असाध्यै माया गर्नुहुन्छ प्रेमदेव गिरी। उहाँहरूको दाजुभाइको त्यो माया र मोहनी हामीले बयान गरेर यहाँ सकिँदैन। र आज उहाँहरूलाई चट्ट सबैलाई एक ठाउँमा राखेर यो बुढ्यौली पुस्ता संसारभरि बुढाबुढीलाई चुनौतीको रूपमा आएको कोरोना हे भगवान हटेर जाओस्, हामी यही भन्दछौँ। यो दसैँ त मनाइएला नमनाइएला तिज जस्तै होला होला जस्तो लागेको छ मलाई। बाँचिरहे नाचिन्छ, तर यो कोरोना यस्तो रोग हो, अघि भनिसक्नु भएको छ। यो कोरोनालाई गाएर नाचेर घर घर बसेर वल्लो गाउँको पल्लो गाउँमा नगइकन उही टोल टोलमै आफै आफै रमाइलो गर्ने हो भने अब मरिन्छ भन्ने पिर होइन कि केही नै हुँदैन भनेर एकदम आफूलाई हाई मोरालमा राख्ने हो भने कोरोनाले छोएका मानिस पनि मर्दैनन्। त्यसै मरिन्छ क्या भनेर डराउने हो भने, थरथरी हुने हो भने सामान्य रुगाखोकीले पनि मानिसलाई लैजान सक्छ। त्यसकारण आजको यो कार्यक्रम मेरा आदरणीय श्रद्धेय गुरुहरूप्रति समर्पित रहेर संसारभरिका दर्शकलाई हेर्नुहोस् त बुढ्यौली पुस्तामा कति दम छ। अहिलेका कलाकारले गीत निकाल्दा बिगारेर चल्छ भनेर बिगार्नुहुन्छ अरे, लय नै लोकगीत न दोहोरी गीत बनाउनुहुन्छ र यो पुस्ताका गीत संसारभरि चल्नुपर्छ। त्यसकारण पनि सेयर गर्नुहोला। र जीवन टन्डन थकित रातभरि गाडी चलाएर आएको पनि यो यहाँ प्रेमदेव गिरीको मादलको तु यसरी बाजागाजा यो सारङ्गी मादल बाँसुरी बजेको देख्दा, हार्मोनियम रन्किएको देख्दा, नाच्या देख्दा तलबाट पनि निद्रा बिउजिएर आइसक्नु भएको छ। उहाँलाई पनि जोरदार ताली। बुवा कस्तो लाग्यो आज?
हजुर, आज रमाइलो यस्तो राम्रो भयो हेर्नु, यस्तो कहाँ कहाँबाट आउनुभयो, यस्तो यस्तो परिस्थिति गरेर यस्तो सबैलाई रमाउनु भयो, हँसाउनु भयो, यो बिमार जतिलाई पनि पर फालिदिनु भयो। धन्य छ मेरो ज्वाइँ कृष्ण कणेल भन्ने सरले सरले संसारले हजुरको नाम जपेका छन्, संसारलाई रमाइलो बनाउनु भएछ। हजुरको चिरञ्जीवी आयु होस्, भरिपूर्ण सम्पूर्ण हजुरले ताकेको भनेको पुगोस्, भगवान्ले पुर्याउन् तिम्रो मनले सोचेको। मलाई हिजो बिमारी थिएँ, आज सन्चो भएर यो सारा सब मैले भेट्न पाएँ। अघि पुराना कलाकारको कुरा सुन्दा मलाई रमाइलो लाग्यो, उहाँको गीत सुन्दा अघि धेरै माया लाग्थ्यो, अहिले उनलाई देख्न पाएँ, कति हेर्नु राम्रो छ। हजुरको सबैको जय हो, कल्याण होस्, भगवती माई भगवतीले जय कल्याण गरून् सबै मेरो बाबु सब हो।
हेर्नुहोस् त दर्शक, गीत सङ्गीतमा कति दम हुन्छ गीत सङ्गीतमा। उहाँका खुट्टा सुन्निएका छन्।
राम्रो मानेको छु, मलाई शुभ होस्, शान्ति होस्, हजुरलाई सबैको कल्याण होस्। भगवान् नारायण जस्ता छौ, एउटा छोरो झन् मेरो नारायण जस्तो।
सुन्नुहोस् त, उहाँहरूको गीत सुनेको देख्दा तपाईँलाई कहिले गीत गाएको याद आउँछ?
औ नाइ आएन, भुलिसक्यो, भुलिसक्यो बाबु, कता हो।
भुलिसक्नु भयो। अनि केही सम्झिनु भएको छ? उहाँहरू ती गीत पहिला सानो छँदा सुन्नुहुन्थ्यो,
नाइ उता गीत पनि सुने, अहिले मान्छे चाहिँ देख्छ मलाई गीत सुने भन्दा बढी भएछ कति
अहिले त तपाईँलाई केही दुखिया छैन?
अहिले दुखे दुख्यो नदुखे सानातिना दुखाइले दुख्ने मान्छे होइन बा, म पनि सानातिना दुखाइले दुख्ने होइन, साह्रै भएर दुखेको। अस्पतालमा 4 दिन बसाल्यो बाबुले, वहाँबाट फेरि ल्याए, घर आउँदाखेरि आज सन्चो भयो। मलाई हर्ष छ यो देख्नलाई, मलाई जातिबिति हर्ष भयो। मेरा छोरा नाति भाइ भतिजा सबै जम्मा ज्वाइँहरू यस्ता आएर यो कार्यक्रम गरे। संसारले कृष्ण भगवान् जस्तो छन् भनेका थिए, सबैले जय हो कल्याण होस् मेरो ज्वाइँ कृष्ण हुनुहुन्छ। अघि रामचन्द्रका पाला कृष्ण भगवान्ले पनि खेल गरे, कृष्णले कति खेल गरे, उस्तै छ मेरो ज्वाइँ, उस्तै छ मेरो बा। ऊ त कृष्णले हँसाए, कोहीलाई कोहीलाई रुवाए, कोहीलाई लखेटे, कोहीलाई, अरे उस्तै जस्तो हँसाएर गएका हुन् कृष्ण, त्यस्तै छ अहिले मेरो कृष्ण बाबु।
राम्रो हो, सुख शान्ति मलाई सबैको, मैले सबैको माया पाछु, सबैलाई मैले माया दिएछु। संसार भगवान्ले पनि दया गरून्, बाँचिराखे सबै इष्टमित्र दाजुभाइ छोरा नाति। मेरो अझैसम्म म पुरानो मान्छे हुँ, हेर्नु मेरो साथी धेरै यहाँ दुई तिनजना भेटाएँ।
अहिले कति वर्षको हुनुभयो?
86 वर्षको हो हुँदाखेरिमा बाँचेको छु। सबैले हजुरले एउटा भगवान् जस्तो मान्नुभयो, कार्यक्रम गरिदिनु भयो, मलाई राम्रो हर्ष लाग्छ बाबु। सबै यो जिन्दगीको भर छैन, कमाम्ला भगवान् कमाम्ला भन्दा भन्दै जन्म बिते जनको, मरम्ला भन्ने थाहा छैन यो मनको। भज नारायण भज नारायण सज्जन हो, यो जिन्दगीको भर छैन, आज हो कि भोलि हो। भज नारायण भज नारायण भज नारायण सज्जन हो भन्ने मैले हेर्नु भगवानको प्रार्थना गर्छु। सबैलाई जय होस्, कल्याण होस्, तिमी बाँचिराखे, तिम्रो सुख शान्तिमा ज्यान जाओस्, सम्पूर्ण आफ्नो ज्यानलाई आफै सुरक्षा गरे, सबैको माया दिने भए सब संसार को भए नारायण जस्ता भए। एउटा नारायणले उजेलो कति संसार उनले गरिब भनिया छैनन्, दुखी भनिया छैनन्, हम्बिर साउ भनिया छैनन्, तलको गन्ध मैला भनिया छैनन्, उतै फर्किएर नारायणतिरै यसो गरे पनि यता नफर्की भन्दैनन्। त्यस्तै हुनुहोला मेरो संसार सन्सार मेरो बाबु उस्तै मेरो ज्वाइँ हुनुहुन्छ।
उस्तै हाम्रा ज्वाइँ हुनुहुन्छ।
कसैलाई नारायण जस्तो छन् कृष्ण भगवान, सबैको उदाहरण गर्नुभएको छ।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
सबैले ताली मार्दे मेरो बाबुलाई, सबै मेरो बाबु।
अहिले जुन भीमबहादुर सरले गीत गाएर तपाईँहरू सबै नाच्नुभयो,
यो के रहेछ भने सँगै हुँदा, साथै हुँदा र विधामा हिँडिरहँदाखेरि दिन गएको थाहा हुने रहन्छ। मलाई लाग्छ हामी 2025 सालदेखि 2029 सालसम्म हामी यही पङ्क्तिमा बस्थ्यौँ। जस्तो त्यो हार्मोनियम छ, श्रद्धेय गुरु भीमबहादुर कार्कीज्यू बस्नुहुन्थ्यो, मादल हाम्रो श्रद्धेय काका निर्मणि भारती, गायनमा अब हाम्रो टिकाभक्त भारतीज्यू, म जहिले पनि उहाँको चाहिँ छेउमा बस्थेँ ताकि त्यो मादली सहयोगी भयो। त्यो भएर कस्तो लाग्छ भने काम गरिरहेर हो कि बिचमा यो एक किसिमको निरन्तरता नछुटेर सम्झँदा कहिल्यै त्यही दिन हो कि जस्तो लाग्छ। तर जब यो एउटा कालखण्ड सम्झिएर यस्तै बस्दाखेरि पनि हिजोको त्यो जुन उमङ्ग हो, हिजोको जुन उत्साह हो, अब त्यो सम्झँदाखेरि अलिकता कस्तो कस्तो पनि लाग्छ। र पनि अहिलेसम्म त्यति खिन्न भएर पनि सोचिएको छैन, अब त्यति उमङ्गित भएर पहिले जस्तो पनि छैन। संसार डुल्दा, संसार घुम्दा, सबैसँग साथ सङ्गत गर्दा, गुरुहरूको समिप्यमा, भक्तजनहरूको समिप्यमा, अलिकता विद्वानहरूको, साहित्यकारहरूको, स्रष्टाहरूको सबैको समिप्यमा जाँदाखेरि पक्कै पनि जीवन के हो, समय के हो र हामी के हो भन्ने कुराहरू सबैको मुखराबिन्दबाट, भोगाइबाट, अनुभवबाट सुन्दाखेरि कर्म चाहिँ यस्तै त रहेछ जस्तो पनि लाग्छ। र
आज तपाईँ उहाँ यति बिरामी हुनुहुन्छ, जुरुक्कै उठेर नाच्नुभयो नि, तपाईँलाई कस्तो लाग्यो?
हो, गीत सङ्गीत भनेको त यो एउटा यस्तो चाहिँ यो एउटा मन्त्र, एउटा विधि हो। यसको महिमा यदि त्यस्तो हुँदैन थियो भने सङ्गीतको, गीत भजनको, साहित्यको त्यति महत्त्व हुँदैन थियो। यसले सानातिना दुःखलाई बिर्साउँछ, सानातिना यस्ता यी दुःखहरूलाई, कष्टहरूलाई र चाहिँ यो एक किसिमको यिनी कुराहरूलाई चाहिँ एउटा भुलाउँछ। यो पनि एक किसिमको एउटा।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको यो रमाइलो बसाइ हामी यो सुर्खेत आउँदा बुलौली पुस्तालाई एक ठाउँमा राखेर सम्झाउने बिर्साउनेको लागि कार्यक्रम इन्द्रेणी गरेका हौँ। कस्तो लाग्यो हजुरलाई?
मलाई आज एकदम रमाइलो लाग्छ। अब हाम्रो बुवा रामलाल घिमिरे बिरामी भएर अस्पतालमा 5 दिनसम्म राखेर फेरि डिस्चार्ज गरेर यता घरतिर ल्याइयो। अनि भेट्ने क्रममा इन्द्रेणी टिम बुवालाई भेट्न काठमाडौँदेखि यहाँ कष्ट गर्यो र यहाँका पुराना बुढ्यौली कलाकारहरूलाई डाकेर यो छतमा हाम्रो बुवाको सम्मानको लागि यत्रो कार्यक्रम गरिदिनु भएकोमा असाध्यै असाध्यै खुसी लाग्छ। अब भोलि के हुन्छ भन्न सकिन्न। अब आज यसरी बुवा आफ्नो पीडालाई पनि बिर्सेर छमछमी नाचेको देख्दा, अस्तिसम्म बेडमा सुतेको मान्छे आज यसरी नाचेको देख्दा म असाध्यै सन्चो भयो कि भन्ने खुसी लागिराखेको छ। उहाँलाई छिटो सन्चो होस् अनि सबैले यसरी आइदिनु भएको छ भेटघाटको क्रममा, उहाँ सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। उहाँले असाध्यै राम्रो सरसफाइमा ध्यान दिनुहुन्छ दिल्लीराम घिमिरे, र असाध्यै परिवारको रेखदेख गर्नुहुन्छ। यहाँलाई सरसफाइमा ध्यान, शिक्षामा ध्यान, त्यसका लागि म हृदयदेखि सम्मान गर्दछु। प्रेम बुवा तपाईँलाई पनि धेरै धन्यवाद। भीमबहादुर कार्की सर, नीलमणि भारत सर, टिकाभक्त भारत सर, हाम्रो यज्ञ गिरी सर, खम्ब गिरी सर, त्यसै गरी ज्ञानु नेपाली, तिलक गन्धर्व भाइ, कृष्ण बजगाई बहिनी र हाम्रो विशेष गरी नीलमणि भारती सर। मैले नीलमणि भारती सरलाई धेरै पटक आउँदाखेरि कभरेज गर्न पाएको थिएन। आज तपाईँको गीत एकदम मिठो गीत आज टक्क प्रेम बुवाको मादलमा सुन्न पाइयो, धेरै खुसी लाग्यो। र हामीले यसपटक आउँदाखेरि यहाँ अरू त सबैलाई ठिकै छ, सुर्खेतमा घरबार भएकै कलाकार प्राय हुनुहुन्छ, कोही कोहीलाई अप्ठ्यारो छ। र त्यतिमा यो तिलक गन्धर्वलाई श्रीमती पनि क्यान्सर पीडित, गाह्रो छ, सारङ्गी मिठो बजाउनुहुन्छ। अनि हाम्रो ज्ञानु नेपाली, उहाँलाई पनि आर्थिक अवस्था एकदम गाह्रो छ। टेकबहादुर सुस्लिङको पनि त्यस्तै थियो, उहाँको आत्माको चिरशान्तिको कामना गर्छौँ। र बागिना सुर्खेत, त्यसै गरी दोहोरी गीत प्रतिष्ठान सुर्खेतलाई पनि म सम्झन्छु। बागिनाका सबैलाई यहाँबाट सम्झिएको छु, सबै सबै कलाकारलाई। र यहाँ जति पनि पछाडि आउनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ चन्द्रा गिरी लगायत सबै सबैलाई मैले सम्झिरहेको छु। र आज यहाँ यज्ञ गिरी सर, कस्तो लागिरहेको छ यहाँलाई?
मलाई एकदमै खुसी र एकदमै रमाइलो लागिरहेछ। यो अलिकति यो चाहिँ प्रतिकूल समय छ, अनुकूल त्यति छैन। यो चाहिँ विश्वभर फैलिएको, यो चाहिँ महामारीको रूपमा फैलिएको यो कोरोना भाइरस जुन छ त्यसले गर्दाखेरि अलिकति प्रतिकूल समय नै छ। यस्तो प्रतिकूल समयमा पनि हाम्रो यो जमघट चाहिँ गराएर अब यति हाम्रो चाहिँ 86 वर्ष बालोदेखि वृद्धसम्मको सबैलाई गीत सङ्गीतले सबैलाई चाहिँ मनोरञ्जन दिन्छ कि बिरामी भएको मान्छे पनि आफ्नो रोग दुःख पीडा सबै बिर्सेर नाच्नुभयो।
भोलि नचाउन पाइएला नपाइएला, भोलि यो पुस्तासँगै होला या नहोला, त्यही पिरले पनि मैले यसपटकको सबै पुस्तालाई राखेको हुँ। आज बुवा आमाले कति आशीर्वाद दिनुहुन्छ सबैले कति, त्यस कारण पनि आज यो ठाउँमा छौँ। मेरो जिउँदै छँदा बुवा आमालाई त नचाहेर मैले अथवा सुख दिन सकिनँ, तर प्रत्येक आमा बुवालाई सबैले माया गरून्, प्रत्येक पुरानो पुस्तालाई सबैले खोजोस्, प्रत्येक पुरानो पुस्ताको सिर्जनाहरू नमरोस्, पुरानो पुस्ता यो हो भनेर भावी पुस्ताले चिन्न पाओस्, यसैका कारणको लागि यो कार्यक्रम मैले राखेको थिएँ। र आज इन्द्रेणी टिमको भाइ दीपक घिमिरे एकदम छतमा बसेर घाममा काम गरिराख्नु भएको छ।
मलाई एकदम यो आज काठमाडौँदेखि यहाँ सुर्खेत आएर यो इन्द्रेणी टिमले जो आज यो सबसँग हाम्रो बुढोदेखि बालासम्म सबैसँग यो आज भेट हुने यो जो जुडायो सांस्कृतिक कार्यक्रमको उसबाट मलाई एकदमै खुसी लागेको छ। आज
यी सबै बुवाहरूले गीत गाएको एकै ठाउँ बस्यो, कति वर्ष पछाडि देख्नुभयो?
मैले त अहिले अब रेडियोबाट गरेको अघि भन्नुभयो 48 साल भनेपछि अहिले झन् झन् 29 वर्षपछि कुरा आयो।
नै उहाँहरू यी सबैजना चारैजना एक ठाउँ भएर गीत गाएको आजकल कति वर्ष पछाडि देख्नुभयो?
यो धेरै पछि भयो, अहिले धेरै पछि भन्दा धेरै पछि अहिले भेट भएको छ सबै टोलीको, एकदमै
एउटो मादलमा नाचेको धेरै पछि, यो संजोगै मान्नु भएको छ।
धेरै पछि हो यो संजोगै मान्छे एकदमै। आज सबभन्दा झन् दाजु हिजोसम्म त्यस्तो बिमारी मान्छे आज उठेर नाचिदिनु भयो, म यसमा अझ झनै एकदम खुसी छु। उहाँलाई सन्चो होस्, अझ 20 वर्ष बाँच्नु होला, 100 वर्ष नाग्नु होला भन्ने मेरो त्यही छ कामना।
तपाईँलाई कस्तो लागिरहेको छ बाबु?
है, मलाई त एकदम ठिक लागिरहेको छ।
एकदम धेरै राम्रो, एकदम राम्रो लाग्छ। सबै अग्रज कलाकारहरूलाई भेट्न पाउँदाखेरि र हजुरसँग एकदम स्पेसल हजुरसँग पनि भेट्न पाउँदा साह्रै खुसी लाग्छ। भएन भने अझ बुवाको नाच हेर्न पाउँदा, 86 वर्ष उमेरको बुवाको नाच हेर्न पाउँदा म अझ एकदम हर्षित छु।
कामको व्यस्तताले म दाङतिर छु, त्यसकारण चाहिँ अलिकति छ
यो अँगालाभरि छँदैछ, दायाँ बायाँ नभए पनि अँगालाभरि छ।
अँगालाभरि छ।
ठिक छ। तपाईँलाई कस्तो लागिरहेको?
एकदम राम्रो लाग्छ।
रमाइलो। तिलकजीलाई त त्यसै लागिरहेको छ, मान्छे म जस्तै गोरो हुनुहुन्छ, ठिक छ होइन? अनि बा जाँदा जाँदै कस्तो लाग्यो?
ठिक छ, एकदम ठिक छ हजुर। आज यस्तो यो कार्यक्रम आज हजुर आएर काठमाडौँदेखि यहाँ आएर यो कार्यक्रम गरेर सबै कुरा परिपाटी मिलाउनु भयो, यो धन्य हो।
सबभन्दा ठुलो कुरो त अब बिमार जितेर, आधा बिमारलाई जितेर आज हाम्रो नजिकमा उहाँ आइदिनु भयो, हामीलाई सबभन्दा खुसीको कुरो त्यो छ। उहाँकै कारणले गर्दा आज जमघट भेट पनि भएको हो। यो पहिलो चरण हो। यसमा त सबभन्दा ठुलो म then म बुवाको नै भन्छु। यो यस्तै जम्का भेट हुनु, हामीले यस्तो वृद्ध अवस्थाको मान्छेलाई भेट्न पाउँदा, दर्शन पाउँदा योभन्दा खुसीको अरू कुरो हुँदैन।
हस्, एकदम धन्यवाद छ। ए हजुर बा, कस्तो लाग्यो?
राम्रो लाग्यो।
नाचौँ नाचौँ भयो?
पहिला गाउनुहुन्थ्यो? अलिकति गाउनुहोस् त ल। अहिले आउँदैन?
पूर्वबाट सूर्य उदय जस्तै मानिमा आयो, छोरा नाति भतिजा सबै आउँदाखेरि अब हामीलाई खुसी लाग्यो। नसोचेको कुरा भत्तै आउँदाखेरि कताबाट आउनुभयो भने जस्तै कति खुसियाली लाग्यो। रमाइलोमा सबै भेट्नु पायौँ हामी पनि। अब यस्तो भेट होला भने सोचेकै थिएनौँ। छोराले फोन त गरेको थिएँ अस्ति, आउने चान्स पऱ्यो आउँछ मामा भनेर भने, बुवाको दबाई सकिएको हुनाले अब लौ बाबु जसरी हुन्छ ल्याइदेऊ पठाइदेऊ भने मैले पनि। यहाँको त रमाइलो जति हुन जति लाग्यो। यहाँ त बिरामी पनि भेट्न आयौँ हामी, कसरी आयौँ भनेको थियौँ कोरोनाको डरले।
ल त्यस्तो बिरामी त नाच्नु हो भने हामी अरू बिरामी भएकाले के गर्नु पर्ला?
के गर्नु पर्ला, सान्त्वना हुनु पर्यो, मन हौसला बढाउनु पर्यो। यस्ता धेरै कोरोनालाई फ्याँकिदिनु पर्यो, भन्नु पर्यो, डर मान्नु भएन।
अरू अरू बिरामी पनि केही होइन भन्नु पर्यो।
अरू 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 बिरामी पनि भए पनि सन्चो हुन्छ, यसको टेन्सन लिन हुन्न। राम्ररी अब मन डर दर्बिलो गराउनु पर्यो, आफ्नो हौसला बढाउनु पर्यो, रमाइलो हुनु पर्यो।
त्यस्तो हुँदा त मान्छेले सहनु भएको छ होइन? हस् ल, कस्तो लाग्यो बा?
ल धन्यवाद।
धन्यवाद बाबु, आज हजुरको कार्यक्रम देख्दा मलाई जातिभित्ति ठुलो ठुलो खुसी लाग्यो।
यो पुस्ताले गाउँदा कस्तो लाग्यो? बुढा मान्छे पनि त कडा हुन्छन् भन्ने लाग्यो।
द्वापर युगमा जस्तो कृष्ण भगवान्ले सारा संसार विश्वभरि हँसाउनु भएको थियो, नचाउनु भएको थियो, सबलाई खुसी बनाउनु भएको थियो, उस्तो अहिले कलियुगमा कृष्ण कणेरले सारा संसार भुलाउनु भएको छ, देखाउनु भएको छ, सबलाई रङ्गी चङ्गी देखाउनु भएको छ। सब एकदम राम्रो खुसी लागेको छ। यो सम्धिको सुस्वास्थ्यको लागि यो कार्यक्रमले शुभ आशीर्वाद, शुभ शुभ होस्, सब सन्चो होस्, आराम होस्, अझ मेरा सम्झना 10 वर्षसम्म केही नहोस् भन्ने यही शुभकामना मेरो छ।
कस्तो लाग्यो हजुर?
एकदम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जस्तै द्वापर युगमा श्रीकृष्णले 16,108 रानीलाई नचाउनु भएको थियो, भुलाउनु भएको थियो, गर्नुभएको थियो। अहिले कलियुगमा मेरा ज्वाइँ कृष्ण कँडेलले त्यसै सारा संसार विश्वलाई चकित पार्नुपर्छ, सबैको उद्धार गर्नुपर्छ, सबैलाई चाहिँ राम्रो होस्, सबैको सुस्वास्थ्यलाई एकदम प्रगति होस्, राम्रो होस्। सबैभन्दा पनि मेरा मामा बिमारी हुनुहुन्थ्यो, मेरो एउटा मामा हुनुहुन्छ, उहाँको चाहिँ शीघ्र सुस्वास्थ्यमा एकदम लाभ होस् भन्ने म चाहन्छु।
एकदम मनपर्ने गीत हो, दोहोरी यस्तो भने हाम्रो पुरानो परम्परा गीतहरू आज चाहिँ सुन्न पाइयो, खुसी लाग्यो है। र धन्यवाद।
तिलक भाइ, यहाँलाई स्वागत छ।
दाइ नमस्ते, सर्वप्रथम नमस्कार गर्न चाहन्छु।
कस्तो लागेको छ?
एकदम ठिक छ, खुसी छु आजको दिन देख्दाखेरि। सबैभन्दा ठुलो कुरो बुवालाई देखेँ मैले 86 वर्षको उमेरमा पनि नाच्नु र आफू चाहिँ स्फूर्ति हुनु, एउटा बिरामी मान्छे यति छिट्टै हिजो निको भएर आज चाहिँ यो देखाउनु भनेको त हामीलाई पनि जोस जाँगर आएको।
बिरामी थपियो। तपाईँको म्याडमलाई कस्तो छ अहिले?
अहिले मेरो म्याडमलाई अब 6 महिना हुन्छ अब जान्न पाएको। पहिलाको भन्दा त धेरै ठिक भएको देखिन्छ, क्यान्सर लागेको, तर अब यो लकडाउनले गर्दाखेरि जान पाएको छैन, फेरि जाने भन्ने त कुरो छ।
क्यान्सर लागेको थियो। यति राम्रो सारङ्गी बजाउने तिलक गन्धर्व सुर्खेतको एउटा हस्ती हुनुहुन्छ, उहाँको गीत पनि छ, एकचोटि गीत गाइदिनुहोस् त तपाईँको।
मेरो गीतहरू त धेरै छ होइन, तर पनि म एउटा अहिले चाहिँ चलेको गीत एकदमै विश्व प्रख्यात नै मान्नुपर्छ त्यसलाई, एउटा यो बाटुली फिल्मको गीत सलल बगेको भेरी नदी भन्ने गीत छ।
तपाईँ चलेको गीत
यो फिल्मको गीत मेरो आफ्नै शब्द र सङ्गीतको गीत हो। गीत चाहिँ गाउनुभएको छ टिका पुन र हाम्रो अर्जुन सोनम भाइले।
हेर्नु है।
सलल बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेल, बिर्सनै सकिन जिन्दगीमा हे हजुर पिरतीको खेल। सलल बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेल, बिर्सनै सकिन जिन्दगीमा हे हजुर पिरतीको खेल। हे सालको पात शैली टपरी गाँसे त, टपरी गाँसे त, हौला भेट नमरी बाँचे त, हौला भेट नमरी बाँचे त।
धेरै धेरै धन्यवाद। हेर्नुहोस् त, यदि प्रेमदेव गिरीका गीत जति जतिले सुन्नुभयो त्यति त्यतिले सुने अनुसारको पैसा आयो भए अरबपति हुन्थ्यो होला। तिलक गन्धर्वको गीत वास्तवमा कल्चरमा गाए बापत 1 रुपियाँ मात्रै दिए भए पनि प्रत्येक स्टेजबाट उहाँ लखपति हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। यति राम्रो गीत छ, त्यसकारण सुर्खेतका प्रत्येक स्रष्टाहरूको म सम्मान गर्दै उहाँलाई रु 10,000 उहाँको जीवनसङ्गिनीलाई क्यान्सर लागेको छ, त्यसकारण हामी प्रत्येकचोटि आउँदा सहयोग गरेर जान्छौँ। अस्ति पनि कोरोनाको कहरभित्र आएर सहयोग गरेर गएका थियौँ। धन्यवाद। के भन्नुहुन्छ?
जस यो जेनेरेसनका एकदम जल्दा बल्दा र कलाकारका खम्बा भन्छु म कृष्ण दाजुलाई होइन। जसरी चाहिँ यो सुर्खेतमा कलाकारलाई माया गर्ने, कलाकारलाई हौसला बढाउने, कलाकारलाई अघि बढ्नका लागि चाहिँ एकदम प्रेरणाको स्रोत भन्छु मैले। र सुर्खेतमा हुन त हाम्रो अग्रजहरू यहाँ तनाव हुनुहुन्छ र सुर्खेतको भूमि भनेको यस्तो भूमि हो जहाँ माटो पनि त्यसै त्यसै एउटा नाच्नलाई चाहिँ त्यो एउटा जोस जाँगर दिने खालको चाहिँ माटो छ हाम्रो सुर्खेतको। यसलाई चाहिँ अलिकति जोस जाँगर र स्फूर्ति थप्नका लागि पनि कृष्ण दाईको ठुलो भूमिका छ। र यहाँ उहाँ आफै मात्रै होइन, उहाँ कलाकार त स्वयं कलाकार हुनुहुन्छ, तर कलाकारलाई पनि अझै प्रेरणा दिने महान कलाकार हुनुहुन्छ। म त्यसको लागि उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। म केही कुरा राख्न चाहेँ। सुर्खेतमा एउटा खाँचो के छ भने सुर्खेती कलाकार एवं कलाकारहरूलाई बहिनी ती भाइ बहिनीहरूलाई यहाँ एउटा चाहिँ अर्को नयाँ पुस्ताको खम्बाको खाँचो छ। यहाँ चाहिँ यस्ता कलाकार भाइ बहिनीहरू छन् जो कलाकार भाइ बहिनीहरू त्यो क्षेत्रमा आउनका लागि धेरै प्रयास गरेका छन्। त्यो प्रयास पनि अधुरो नहोस् भन्न चाहन्छु। केही विशेष मैले कृष्ण दाजुसँग यो वर्ष योभन्दा केही वर्ष अगाडि मैले एउटा साथ सङ्गत गर्ने अवसर पाएँ। अहिले मैले चाहिँ त्यो अवसर गुमाएको छु। म आफैलाई दुःख लागेर आउँछ र मैले चाहिँ गर्न धेरै खोजेँ यो कला क्षेत्रमा, तर पनि मैले छोडेको छैन। तर उहाँको पछि पछि आउनलाई प्रयास गरेको छु। भगवान्ले मलाई साथ दिनुभयो भने म अवश्य त्यो ठाउँमा म पुग्नेछु भन्ने आशा राखेको छु। र साथै म के भन्न चाहन्छु, यस्ता दुखी बिरामीहरूलाई उहाँले चाहिँ जुन सेवा पुर्याउँदै आउनुभएको छ त्यो सेवा कहिले नटुटोस् र त्यो सेवाग्राही व्यक्तिहरूबाट पनि उहाँलाई पूर्ण आशिष छ। उहाँलाई चाहिँ अझै दरिलो बलियो जोस जाँगरिलो उहाँलाई चाहिँ भगवान्ले चाहिँ त्यो आँट र बल दिनुहुनेछ होइन। र म अझै पनि के भन्न चाहन्छु भने अब अहिलेका चाहिँ नयाँ पुस्ताहरूलाई उहाँले धेरैभन्दा धेरै हात समातेर डोर्याउनुहुन्छ कि अथवा चाहिँ उहाँहरूलाई साथ सहयोग दिनुहुन्छ कि के गरेर उहाँहरूलाई उठाउन चाहनुहुन्छ, त्यतातिर पनि उहाँको चाहिँ ध्यान जाओस् भन्ने म पूर्ण आशा राख्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। तिलक गन्धर्व सुर्खेतका एउटा यो जेनेरेसनमा अत्यन्तै प्रिय सिद्धहस्त व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सम्मान गरे। ज्ञानबहादुर नेपाली भन्ने बित्तिकै जहिले पनि म सम्झिँदा ज्ञानु नेपाली एक नम्बरमा नाम लिनुहुन्छ। ज्ञानु नेपालीसँग ज्ञान पनि छ, शालीनता पनि छ, असाध्यै लगाव पनि छ। ज्ञानु थोत्रिएपछि यो बाँसुरी नै कतै लोप त हुने होइन सुर्खेतमा भन्ने हामीलाई पिर छ। कस्तो लागिराखेको छ ज्ञानु सर?
अब अहिले यति बेला इन्द्रेणी कार्यक्रमको कार्यक्रम सञ्चालकको स्टुडियो अर्थात् कृष्ण कणेलजीको घरको छतमा छौँ यति बेला हामी। प्रत्यक्ष रूपमा अब तपाईँहरू यहाँ घरको अगाडि माथि टावर पनि छ। यहाँ विशिष्ट विशिष्ट व्यक्ति त हाम्रा गुरुका पनि गुरु महागुरुहरू हुनुहुन्छ र आज कुन संयोगले यस्तो संयोगवश आज हामी यस छतमा कृष्ण कणेलज्यूको माथि घरको छतमा बसेर कार्यक्रम गर्न पायौँ। विशेष त बुवाको चाहिँ कृष्ण कणेलज्यूको ससुरो बुवाको चाहिँ स्वास्थ्यमा केही समस्या भएको कारणले उहाँलाई भेट्न आउनुभएको थियो। 4-5 दिनदेखि अगाडि चाहिँ बिरामी हुनुहुन्थ्यो र आज तन्दुरुस्त एकदम तन्दुरुस्ती भएर चाहिँ यहाँ चाहिँ यस कार्यक्रममा सहभागी र उहाँलाई उहाँको दीर्घायुको हामी सबै कलाकारको टिमबाट उहाँको आफन्त आफ्नै ज्वाइँ कृष्ण कणेलको तर्फ र म गानबहादुर हाम्रो सारा टिमबाट हजुरहरूलाई शुभकामना, दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँका सुपुत्र पनि हुनुहुन्छ, उहाँको धर्मपत्नी पनि हुनुहुन्छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै नमस्कार, सङ्गीतमय अभिवादन टक्राउन चाहन्छु। यहाँ अहिले भर्खर यहाँले गीत पनि सुन्नुभयो, धेरै धेरै हामी जन्मिनुभन्दा अगाडिका गीतहरू सुनिसक्नु भएको छ। म त्यसको बारेमा म त सानो एउटा बाँसुरी वादक, त्यसमा थोरै हल्का मात्रै चाहिँ मेरो सानो मात्र भूमिका हुन्छ, त्यसमा गायकहरू त्यसमा सारङ्गीको पनि त्यस्तै भूमिका हुन्छ। त्यस्तै यहाँ चाहिँ तपाईँहरूले चाहिँ नयाँ कुरा चाहिँ अर्को कुरा मलाई चाहिँ लागेको कुरा यहाँ चाहिँ महिला सारङ्गी वादक हुनुहुन्थ्यो। सम्भव के छैन, गरेपछि जे पनि सम्भव छ। उहाँले चाहिँ सारङ्गी वादन गर्नुभयो। कृष्ण बजगाईलाई अगाडि आइदिनु अनुरोध गर्छु म कृपया। यो सङ्गीत यस्तो महत्त्वपूर्ण हो। सङ्गीत आज यो सारा चार वेद मध्येमा एउटा चाहिँ सामवेद हुन्छ, त्यो सामवेदभित्रको एउटा नाट्यवेद हुन्छ, नाट्यवेदभित्र एउटा चाहिँ सङ्गीत हुन्छ। सङ्गीतका धेरै विधा मध्येमा चाहिँ गायन हुन्छ, वादन हुन्छ, नृत्य हुन्छ। वादनमा पनि धेरै हार्मोनियम, मादल, गिटार, तबला हुन्छ। त्यसमा एउटा चाहिँ वादन हुन्छ सारङ्गी वादन। त्यो सारङ्गी वादन हाम्रो नेपालको मौलिक बाजा हो। त्यो बाजालाई पनि हाम्रो चाहिँ कृष्ण बजगाईले जुन वादन गरेर चाहिँ तपाईँहरूको समक्ष आउनुभएको छ। मैले उहाँसँग बसेर बाँसुरी बजाउने अवसर पाएँ। त्यसैमा त साथ दिने तिलक गन्धर्वजी हुनुहुन्छ, एक गिरी, वाद्यवादक आदरणीय गुरु खमराज गिरी, कृष्ण गिरी, देवराज गिरी, मिलन सुवेदी लगायत सम्पूर्णलाई धन्यवाद दिँदै कृष्ण बजगाईको लागि एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
आजको कार्यक्रम साह्रै रमाइलो भएछ। अब त्यसैमा मेरो पुरानो मायालु रुमाल जतिखेर त्यो सिगान पुछ्या पुछै मात्रै गर्नुहुन्छ। अब भीमबहादुर कार्की उहाँ त साह्रै राम्रो गाउनुहुन्छ। यति 2 घन्टाले उहाँले पुगेको छैन, 7 दिनसम्म गाउने मान्छे उहाँ त भोकै जस्तो मानेको छु, झुम्रिएर बस्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। अरू अरू श्रृङ्खलामा फेरि उहाँसँग बसी बिहालो गर्नेछौँ।
ज्ञान बहादुर नेपाली सुर्खेतको एउटा शान बागिना समूह दोहोरी गीत प्रतिष्ठान पनि उहाँले नै हाँक्नु भएको छ। त्यसकारण उहाँ बहुमुखी प्रतिभा हुनुहुन्छ र बागिना ज्ञानबहादुर हुनुहुन्न भने शून्य शून्य लाग्छ। त्यसकारण पनि ज्ञानबहादुरले धेरै धेरै सम्मान पाउनुपर्छ। हाम्रो यो भनाइ हो। यो जहिले पनि म आउँदा प्रेमदेव गिरीलाई जोरदार ताली दिउँ। यहाँ म आएँ भने ए बाबु ज्ञानबहादुरलाई भेट्यो कि भेटेन भन्नुहुन्छ उहाँले। यो सोद्धा मलाई बुढाहरूले तन्नेरी पुस्तालाई सम्झिराख्ने, तन्नेरीले भर्खरको बाल पुस्तालाई सम्झिने यो संस्कार हो, मलाई सिकाउनु भएको हो जस्तो लाग्छ। धेरै धन्यवाद। र अब रु 10,000 रुपियाँ उहाँलाई पनि गाह्रो छ, त्यति आर्थिक अवस्था कमजोर छ सरको, तर आर्थिक अवस्था कमजोर पनि क्षमताको अवस्था अत्यन्तै मजबुत छ। ल है त, ल धन्यवाद छ तपाईँलाई। यो हामीले सम्मानका खातिर हो, किनभने कलाकार जो बजाउँछ, जो सदा लाग्छ, त्यो मान्छे बच्नुपर्छ, अनि मात्र कला र संस्कृति बच्छ।
कृष्ण कँडेलज्यूलाई धेरै धेरै धन्यवाद छ। एउटा ज्ञानबहादुर नेपाली तिलक गन्धर्वलाई मात्र नभएर देशमा छरिएका धेरै कलाकारहरूलाई उहाँले सहयोग गर्नुभएको छ। त्यो कार्यक्रमहरू हामीले हेर्ने अवसर पाएका छौँ र एउटा अनुभव भयो। एउटा कलाकारिता क्षेत्रमा लागेर एउटा कलाकारले यसरी चाहिँ सहयोग गर्नुभएको उहाँलाई विशेष विशेष धन्यवाद। यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
ए साइनो छैन पानी छायाको, साइनो छैन पानी छायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको। हातको औँठी छिया छिया डम्फु खन्जनीले, हातको औँठी छिया छिया डम्फु खन्जनीले, निद लाग्दैन भोक लाग्दैन साईको सम्झनीले, निद लाग्दैन भोक लाग्दैन साईको सम्झनीले। साइनो छैन पानी छायाको, साइनो छैन पानी छायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको। शिवजीको मन्दिरमा बेलपत्र 3 पात, शिवजीको मन्दिरमा बेलपत्र 3 पात, साइतीमी पूर्णे जुनसित मलाई औँसी रात, साइतीमी पूर्णे जुनसित मलाई औँसी रात, साइतीमी पूर्णे जुनसित मलाई औँसी रात। साइनो छैन पानी छायाको, साइनो छैन पानी छायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको। हे चोली तिम्रो पनेलाको टोपी मेरो जिनको, चोली तिम्रो पनेलाको टोपी मेरो जिनको, मैले भन्थे जुगाई जाला रहेछ चारै दिनको, मैले भन्थे जुगै जाला रहेछ चारै दिनको। साइनो छैन पानी छायाको, साइनो छैन पानी छायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको। भैँसी चर्यो रानी बन गाई चर्यो पिरती, भैँसी चर्यो रानी बन गाई चर्यो पिरती, भन्ने बैरी भन्दै रहन्छन् नछाडे पिरती, भन्ने बैरी भन्दै रहन्छन् नछाडे पिरती। साइनो छैन पानी छायाको, साइनो छैन पानी छायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, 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 झल्का लाग्छ कलेजीमा सानी मायाको।
दर्शकवृन्द, आजको कार्यक्रमलाई विशेष संयोजन गर्नुहुने हाम्रा आदरणीय बुवा प्रेमदेव गिरी, उहाँलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। काठमाडौँबाट आएको टिम र काठमाडौँमा रहेर भक्तदेवा, प्रतिमा कणेल, शिशिरनाथ लगायत दिलीप खड्का लगायतको टिम, काठमाडौँ रहेको टिमलाई पनि जोरदार तालीसहित सम्मान गर्दछौँ। यतिखेर काठमाडौँदेखि कर्णाली प्रदेश र सुदूरपश्चिमको यात्रामा आएका दीपक घिमिरे, पूर्ण कणेल, लक्ष्मी घिमिरे, जीवन टन्डन, कृष्ण बजगाई र म कार्यक्रम सञ्चालक कृष्ण कणेल। आज यो सुर्खेतको विशेष स्मरणीय ऐतिहासिक यो जमघट, यो पुराना पुस्तासँगको मिलन कार्यक्रमसँगै संसारभरिबाट हेर्नुभएका दर्शकलाई IM Nepal, global IM bank, Chandragiri hills, Boston लोक सुसेली समूह, इन्द्राणी फुडल्यान्ड, नयाँ मानिसहरूलाई पनि धेरै धन्यवाद दिँदै यो पुरानो पुस्तासँग आशीर्वाद लिएर नयाँ पुस्तालाई उत्प्रेरणा जगाउँदै नेपाली समाजमा मौलिकताका बीचबाट सेवा सन्देश र मनोरञ्जन दिँदै समाजलाई सांस्कृतिक क्रान्ति सम्पन्न गर्नको लागि इन्द्रेणीले एउटा अभिष्ट बोकेको छ। यसमा तपाईँहरूको आशीर्वचन निरन्तर रहनेछ। मानबहादुर बस्नेत जस्ता भाइहरू पनि लाग्नुहोला सुर्खेती माटोमा आइसकेपछि। र मलाई लाग्छ अझै सुर्खेतको पुस्ता दरिलो छ। यज्ञ गिरी जस्ता, यहाँ खम्बराज गिरी जस्ता नयाँ पुस्ता छन् भने देवराज गिरी जस्ता अझ अहिलेको पुस्ता हुनुहुन्छ। मलाई लाग्छ यो सङ्गीत गीत सुर्खेतको मर्ने छैन। म सुर्खेतका अरू सबै कलाकारहरूलाई पनि सम्झिँदै सबैको नाम लिन नपाएकोमा हाम्रो नन्द भस्याल, टिका पुन बहिनीहरू लगायत जति पनि सुर्खेतका कलाकार हुनुहुन्छ, याम गुरुङ लगायत डिला विक, दिनेश गौतम, गणेश गौतम लगायत सबैलाई मैले यहाँबाट सम्झिएको छु। अस्ति भर्खरै खगेन्द्र नेपालीको मृत्युमा हामी आएका थियौँ र जिउँदाको जन्ती मर्दाको मलामी, सुख दुःखको साथी हो इन्द्रेणी। र सबैलाई भेट्न नपाएकोमा दुःख पनि छ मनमा। अर्कोतर्फ मेरो जीवन सङ्गिनी इन्द्रेणीकी व्यवस्थापक प्रतिमा कणेलको पिताजी उहाँ एकदमै बिरामी हुनुहुन्थ्यो। तपाईँहरूले खुट्टा पनि देख्नु भएको छ। सायद इन्द्रेणीले यो मर्नै लागेको मान्छे पनि उठेर फनक्क नाच्नुपर्छ भन्ने यो सत्य इन्द्रेणीको स्टुडियोमा स्वर्गीय कृष्णप्रसाद पराजुली लौरी फ्याट फालेर जुरुक्क उठेर नाच्नु भएको थियो चेतन कार्की, रत्न शमशेर थापाहरू। मलाई लाग्छ यस पटक हामीले रत्न शमशेर थापा, राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई गुमायौँ, अरू अनगिन्ती व्यक्तिलाई गुमायौँ। यहाँ रहेका पुस्ताहरूसँग पनि भोलि म पनि नरहन सक्छु, तर यो कार्यक्रम रहिराख्नेछ। आफन्तको सम्झनामा यो कार्यक्रम नै काफी हुनेछ। त्यसकारण प्रेमदेव गिरी भनेर बनाउने आमालाई पनि म एकदमै सम्मान गर्दछु, सुमित्रा गिरी, जसले जिन्दगीका हर पल बुढासँग नबिताएर जवानीमा यिनै घाँस दाउरा वरपरमा बिताउनु भयो। हेर्नुहोस् त अहिले कत्रो सम्मान हुन्छ। त्यसकारण जो पनि श्रीमान प्रगतिमा हुनुहुन्छ भने श्रीमतीले साथ दिने, श्रीमती प्रगतिमा हुनुहुन्छ भने श्रीमतीले साथ दिने, घरमा कोही कसैलाई झगडा नगर्ने, एउटा कुरा अर्काले नकाट्ने, अर्कालाई सके माया गर्ने, नसकेपछि घृणा नगर्ने, यस्तो खालको समाज हुनुपर्दछ। र आफूभन्दा ठुलालाई सधैँ माया गर्नुपर्दछ। जो हुने छ त्यसले नहुनेलाई माया गर्यो भने भगवान् त्यहीमा खुसी हुनुहुन्छ। ससुरा बुवा, तपाईँ आज हाँसेको देख्दा नाचेको देख्दा मलाई एकदम खुसी लागेको छ। मैले जिन्दगीमा कुनै तपाईँहरूलाई सुख दिन नसके होला, केही होला, तर मैले जानेर नसकेको मलाई जस्तो लाग्दैन। त्यसकारण यही हो जिन्दगी, भोलि मर्न नि सकिन्छ, तर बाँचुन्जेलको ऊर्जा हो। त्यसकारण सबै सबैका बाबुआमालाई, सबै सबैका आफन्तहरूलाई सबैले सम्मान गरौँ, जो अप्ठ्यारोमा छ त्यसलाई साथ दिउँ। यही भन्दै म क्यामेराम्यान भाइहरू लगायत सबै इन्द्रेणी प्रविधि टिमलाई धेरै सम्झिँदै, जसलाई पनि इन्द्रेणीमा सहयोग गर्नु छ, सहयोग दिनु छ, लिनु छ भने 9841 48 98 35 मा फोन गर्नुहोला। त्यहाँ भक्तबहादुर देउवा बोल्नुहुन्छ। भक्तबहादुर देउवाको बुवा आमालाई पनि म जोरदार ताली दिएर सम्मान गर्छु। हेर्नुहोस्, त्यस्तो साथी जो अहिलेसम्म छुट्टिया छैन, हो यस्तै हुनुपर्छ साथ भनेको। भक्त देउवाको र मेरो साथ भनेको कुरा ऊ बुवालाई थाहा छ, मेरो माइलो जेठान दिल्ली घिमिरेलाई थाहा छ।
हामी विद्यार्थी कालदेखि अहिलेसम्म नछुट्ने हो, त्यस्तो हुनुपर्छ। अहिले जस्तै दीपक र मेरो साथ छ, यो कहिल्यै नटुट्ने साथहरू यस्ता हुनुपर्छ। सबै भाइहरू, पूर्णजी, लक्ष्मीजी, यी मैले लगेर गएका भाइहरू छन्। आज मसँगै गौरवका साथ हिँड्दा मलाई खुसी लाग्छ। यहाँ देवीलाल भाइ हुनुहुन्छ, उहाँलाई पनि काठमाडौँमा मैले लगेको थिएँ, जागिर पनि खानुभयो, पेन्सन नि पकाउनु भयो, यहीँ पछाडि देखिएको छु। तमामलाई हामीले दिने भनेको आशा, भरोसा हो, उत्साह हो, राम्रो गरौँ भन्ने हो। कोही पुस्ताले पनि जाँड रक्सी नखानु होला, म यो भन्छु। जाँड रक्सीले हाम्रो अघिल्लो पुस्तालाई सहेको छैन, हेर्नुहोस् त। त्यसकारण पछिल्लो पुस्ताले नखाइदिए म यही कामना गर्दछु भन्दै म मेरो आदरणीय, मलाई जन्म नदिए पनि बुवाकै रूपमा मैले हेर्छु, प्रेमदेव गिरी बुवा, मेरो ससुरा बुवा, सबै सबै यतिखेर नारायण रायमाझी, प्रेमराजा महत, विष्णुबहादुर केसी, शम्भु श्रेष्ठ लगायत मैले सबै सबै जति मलाई माया गर्नुहुन्छ, इभन रमेश बुढा सैनीदेखि लिएर सबै इन्द्रेणीका सबै टिमलाई, पुरानो पुस्ता छोडेकालाई पनि म सम्झिँदै प्रतिमाजीकै घरको यो आँगनबाट, मेरै घरको आँगनबाट माथि सुर्खेतबाट 15-16 वर्ष भइसक्यो, यहाँ सुत्न पाइएको छैन, तर पनि यहाँ सुत्नेहरू खुसी देख्दा मलाई धेरै खुसी छ। एके सर, thank you. धेरै वर्ष पछाडि तपाईँसँग सँगै भयो पिपलबोट दोहोरी साँझमा। म आर्मी छँदा पनि खान नपुगेर मैले दुई ठाउँ काम गर्थेँ, धेरै पाहुना आउँथे। अहिले त हजारौँ पाहुना आए पनि जनताले विदेशबाट भगवान् रूपी दर्शकले पुर्याउनु भएको छ। भुटनिज नेपाली मूलका भुटानीलाई पनि जोरदार ताली दिउँ, यति माया गर्नुहुन्छ। युकेमा, अमेरिकामा, जापानमा, साउदीमा, कतारमा, मलेसियामा, जहाँ जहाँ हुनुहुन्छ संसारभरिबाट यति माया गर्नुभएको छ र इन्द्रेणीको यो उचाइ छ। मैले ट्याक्क अप्ठ्यारोमा परेकालाई दिँदै हिँड्ने भएको छ। भाइहरूले यसरी क्यामेरा खिच्नु, यो भनेको मतलब एउटा कमान्डर सक्सेस भयो भने, कमान्डरले त्यागिदियो, सहिदियो भने निरन्तर अगाडि बढ्छ यात्रा भन्ने यो नमुना हो। त्यसकारण यो मलाई तपाईँहरूको आशीर्वाद काफी छ भन्दै आज यो कार्यक्रमबाट सबैका साथबाट बिदा हुन्छु। पहिला यति भन्छु, यो कार्यक्रम अघि पछिको जस्तो रमाइलो हुन नसक्यो भने यसलाई प्रत्येकले सेयर गरेर यो पुरानो पुस्ताको सम्मान गरिदिनु होला। 100 वर्ष मनाउन पाइयोस् भीमबहादुर कार्कीको, नीलमणि भारतीको, टीकाभक्त भारतीको, 103 वर्ष प्रेमदेव गिरीको जन्मदिनमा रमाइलो गर्न यहीँ आएर पाइयोस्, म यही भन्छु भन्दै आज यो कार्यक्रमबाट सबै बिदा हुन्छौँ। नमस्ते।